फिदोङ फेवेन भन्ने छ है। फिदोङ भनेको चाहिँ कर्मवाच्य है, अथवा तपाईँको प्यासिभ है, प्यासिभ एक्सप्रेसन भनिन्छ तपाईँको कर्मवाच्यको अभिव्यक्ति है। फिदोङ फेवेन भनेको चाहिँ कर्मवाच्यका अभिव्यक्तिहरू भनेको छ है। छुअगा भनेको कर्ताले है, छुवा भनेको कर्ता, गा भनेको ले, छुअगा कर्ताले, नामे भनेको अरूको, नामे अरूको, हेङदोङुल भनेको कामलाई अथवा क्रियालाई भनेको है। इबस भनेको भोगेर है, कामलाई चाहिँ भोगेर, हेङहाय जिनुन भनेको चाहिँ गरिने अथवा भएको, थोङजागुल भनेको क्रिया अथवा कामलाई, नाथानेनुन भनेको देखाउने, फेवेन इदा भनेको अभिव्यक्ति हो भनेको छ है। कर्ताले अरूको क्रिया अथवा कामलाई भोगेर हैन, भोगेर गरिने अथवा भएको कार्यलाई चाहिँ देखाउने एउटा अभिव्यक्ति हो रे है। फिदोङ भनेको चाहिँ कर्मवाच्य भनेको चाहिँ त्यो रहेछ है। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है।
पेज नम्बर कति हो?
फिदोङ भनेको पेज नम्बर तपाईँको अगाडि जानु त, कति नम्बर छ पेज?
23।
पर्खिन है म 23मा जानु त।
23।
हजुर, ल 23मा हेर्नु होला है। फिदोङको है, यसमा चाहिँ के भनेको छ भने कर्ताले अरूको कार्यलाई हैन भोगेर देखाउने हैन एउटा कार्य चाहिँ हो रे है। जस्तै मैले तपाईँहरूलाई अस्ति कर्मवाचीको भनिरहेको थिएँ नि हैन, काम अरू कसैले गर्दा वा परिस्थिति आफैले गर्दा भोग्ने अवस्था जनाउँदछ हैन। जब काम अरू कसैले गर्छ हैन, तर वाक्यमा चाहिँ त्यो मान्छे नदेखाएर काम आफै भएको जस्तो देखिन्छ भनेर मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है। ल हेरौँ यसको, यहाँ तपाईँहरूलाई देखाएको छ इ हि रि गी, यो चाहिँ तपाईँको फिदोङ बनाउने वाक्यहरू छ है। फोदाको के हुन्छ? फोइदा हुन्छ है। फोदा भनेको हेर्नुभयो, फोइदा भनेपछि के हुन्छ है? तपाईँहरूले बुझ्नु कि फोइदा भनेको हेरिन्छ, देखिन्छ हुन्छ है। हेरिन्छ भन्दा पनि भयो, देखिन्छ भन्दा पनि हुन्छ। सुदा भनेको लेख्नु, सुइदा भनेको लेखिन्छ, नोत्था भनेको राख्नु, नोइदा भनेको राखिन्छ हैन। साथा भनेको के हो? साथा भनेको चाङ लगाउनु, थुपार्नु हो नि त हैन। हो, जम्मा गर्नु, थुपार्नु, चाङ लगाउनु हो। साइदा भनेको के हो? थुप्रिन्छ, थुपारिन्छ भन्ने हुन्छ है। फाकुदा भनेको साट्नु, फाकुइदा भनेको साटिन्छ, बदलिन्छ भन्ने हुन्छ नि हैन। बदल्नु भनेको नि के हो? साट्नु भनेको नि त। काट्दा भनेको घटाउनु हैन, अनि काकिदा भनेको घटाइन्छ, काटिन्छ भन्ने हुन्छ है।
काट्नु।
हजुर।
काट्नु, काट्दा भनेको काट्नु, घटाउनु।
घटाउनु, जस्तै तपाईँलाई चाहिँ पैसा चाहिँ मलाई घटाइदिन्न भनेर भन्छ नि हैन, हो त्यो बेला चाहिँ काका छुस्यो भन्छ नि हैन तपाईँले, हो त्यो भनेको घटाइदिनुहोस् है, काटिदिनुहोस् भनेर। ल थात्ता, हिमा चाहिँ के छ हेर्नु त, थात्ता भनेको बन्द गर्नु है। थाथिदा भनेको के हो? बन्द गरिन्छ। छाप्ता भनेको समात्नु, छाफिदा भनेको समातिन्छ। मक्ता भनेको खानु, मखिदा भनेको खाइन्छ हैन। कोत्ता भनेको घुसार्नु हैन त, कोछिदा भनेको घुसारिन्छ। पोप्ता भनेको छान्नु हैन अथवा चयन गर्नु हैन। हो, पोपिदा भनेको छानिन्छ, निकालिन्छ भन्ने हुन्छ है। माक्ता, माक्ता भनेको रोक्नु है, माखिदा भनेको रोकिन्छ भन्ने हुन्छ है। अनि रिमा चाहिँ के हुन्छ हेर्नु त, हो माक्ता भनेको चाहिँ रोक्नु है, बन्द गर्नु भन्ने हुन्छ। माक्ता भनेको रोक्नु, माखिदा भनेको रोकिन्छ भन्ने हुन्छ है। हि बनेर बनेको शब्द भयो। रिमा चाहिँ के हुन्छ हेर्नु त, थुत्ता भनेको सुन्नु, फुल्लिन्दा भनेको के हो? सुनिन्छ। फाल्दा भनेको बेच्नु, फालिदा भनेको बेचिन्छ। यल्दा भनेको खोल्नु, यल्लिदा भनेको खोलिन्छ। खल्दा भनेको झुन्ड्याउनु, खल्लिदा भनेको झुन्डिन्छ हैन, झुन्ड्याउँछ भन्ने हुन्छ। फुल्दा भनेको खोल्नु, फुल्लिदा भनेको खोलिन्छ हैन। अनि चिरुदा, चिरुदा भनेको घोच्नु, अनि तपाईँको चिल्लिदा भनेको घोचिन्छ भन्ने हुन्छ है। अब गीमा हेरौँ है, कुन्था भनेको के हो? काटिनु हैन त, हो कुनगिदा भनेको काटिन्छ है। आन्दा भनेको अङ्गालो मार्नु, आन्गिदा भनेको अङ्गालो मारिन्छ है। चोत्ता, चोत्ता भनेको खेदिनु है, चोत्गिदा भनेको खेदिन्छ। प्यात्ता, प्यात्ता भनेको खोसिनु, प्यातगिदा भनेको खोसिन्छ। छामगुदा भनेको बन्द गर्नु, छामगिदा भनेको के भयो? बन्द गरिन्छ हैन, तालचा लगाइन्छ, छामगुदामा युज हुन्छ नि त हैन, तालचा लगाउनु।
खाम्दा भनेको बेरिनु, खामगिदा भनेको बेरिन्छ भन्ने हुन्छ है। ल हेरौँ तल इही रिगी है।
चिरुदा भनेको के भन्नुभयो सर? चिरुदा भनेको के भन्नुभयो?
हो, चिरुदा भनेको घोचिनु है, चिल्लिदा भनेको घोचिन्छ है। यो चाहिँ तपाईँहरूलाई मैले अघि भनेँ नि त होइन, अस्तितिर पनि पठाइदिएको थियो, तपाईँले हेर्नुभयो होला। अहिले सर त मैले बुझाइदिनु मात्र लागेको है तपाईँहरूलाई। यही रिगीको है। कम्प्युटर सुदा भनेको कम्प्युटर प्रयोग गर्नु है। यो सुदा भन्ने शब्द त तपाईँको नर्मल वाक्य भयो, सामान्य वाक्य भयो, तर हाम्रो त तपाईँको यो सादोङ अथवा फिदोङमा जाँदाखेरि के हुन्छ हेर्नु त, कम्प्युटर सुदालाई के हुन्छ, सुदाको सुइदा हुन्छ कि है। इक्जाममा तपाईँलाई इक्जाममा सुन्नु है, 24 र 25मा यहाँ कम्प्युटर सुदा तपाईँलाई चाहिँ त्यहाँ के भनेको छ भने ठुल्लिन खसुल खोरुसिप्सियो भन्ने छ होइन, नमिल्ने कुरा छान्नुहोस् भनेपछि कम्प्युटर सुदा भनेपछि यो मिल्ने हो कि नमिल्ने भयो? नमिल्ने हो नि त होइन। यसमा यदि सुइदा भएको भए चाहिँ मिल्ने हुन्थ्यो, बुझ्नुभयो? मुनुल थात्ता बन्द गर्नु होइन, हो यसमा चाहिँ तपाईँको थाथिदा भएको भए चाहिँ तपाईँले मिल्यो है, थात्ता भनेपछि नमिल्ने भयो कि। जुन तपाईँको यो तपाईँलाई हाम्रो यो सादोङ र फिदोङको क्वेसन आउँदाखेरि तपाईँको जुन यो शब्द पछाडिको यो इही रिगी भन्ने शब्द मिलेर बनेको छ भने त्यो चाहिँ मिल्ने शब्दहरू भयो। जुन चाहिँ तपाईँको नर्मल वाक्य बनेर बनेको हुन्छ नि, हो त्यो चाहिँ नमिल्ने भयो है। जस्तै कम्प्युटर सुदा भनेपछि कम्प्युटर प्रयोग गर्नु, सुदामा त तपाईँको सुइदा भए भए मिल्थ्यो है। मोनुल थात्ता भनेको ढोका बन्द गर्नु, थात्ताको के हुन्छ? थाथिदा हुन्छ है। अनि ख्वाइरुल फाल्दा भनेको के हो? फलफुल बेच्नु, बेच्नुमा के हुनु पर्यो? फाल्लिदा है। अनि थोदोगुल चोत्ता, चोत्ता भनेको के हो? खेदिनु भनेर भनेको थिएँ नि तपाईँलाई होइन। थोदोगुल चोत्गिदा हुनु पर्यो कि, हो चोर चाहिँ खेदिन्छ भन्नु पर्यो। ख्वाएरी फाल्लिदा भनेको फलफुल बेचिन्छ। मुनि थाथिदा भनेको ढोका बन्द गरिन्छ है। हो यस्तो तपाईँको पछाडि चाहिँ तपाईँको यो इही रिगी भन्ने शब्द मिलेर बनेको छ भने त्यहाँ तपाईँलाई क्वेसनमा नमिल्ने कुरा छान भन्यो भने तपाईँलाई यो सुदा थात्ता आएको छ भने यो नमिल्ने भयो। हो यसबाट बनेको शब्द सुइदा, थाथिदा, फाल्लिदा, चोदगिदा यस्ता शब्द आउँछ भने चाहिँ मिल्ने शब्द भयो भनेर याद गर्नु है। अब तल हामी 6 नम्बरमा जाउँ, सादोङ फेवेन है। सादोङ फेवेन भनेको चाहिँ के रहेछ हेरौँ है। है सादोङमा जाउँ अब। कजेटिभ है, कजेटिभ अथवा प्रेरणार्थक भनिन्छ नि त होइन, एक्सप्रेसन भनिन्छ नि त। मुन्जाङे वाक्यको छुछे भनेको के हो? कर्ता है। छुछेगा भनेको कर्ता अथवा सब्जेक्ट भनेको छागी भनेको आफू, सुसुरो भनेको आफै, हेङ हाजी आन्गो भनेको नगरिकन, आफै नगरिकन भनेको है। वाक्यको कर्ताले आफै नगरिकन, नाम एगे भनेको अरूलाई, खु हेङदोङ भनेको त्यो क्रियाकलाप अथवा त्यो कार्य, इना भनेको अथवा, थोङजागुल भनेको कार्यलाई, हागे हाम भनेको गरिने है अथवा गराउने भनेको है। हागे भनेको गर्ने, हाम भनेको गराउने, नाथा नेनुन भनेको देखाउने, फेवेन इदा भनेको अभिव्यक्ति हो रे है। वाक्यको कर्ताले आफै नगरिकन होइन अरूलाई त्यो कार्य चाहिँ गराउने एउटा कार्य हो रे यो साधोङ भनेको कजेटिभ। अघि मैले तपाईँलाई अब अघि नै यो अस्ति नै पनि भनिसकेको थिएँ होइन। हो जस्तै तपाईँले कसैलाई काम गर्न लगाउनु होइन अथवा आफै नगरी अरूबाट गराउनुमा चाहिँ साधोङ प्रयोग गरिन्छ है। जस्तै हेरौँ अब तपाईँको इही री है, यसको तपाईँको साधोङको अझै पछाडि तपाईँले पाना पल्टाउनु भयो भने अझै पछाडिको पनि छ है। हो त्यो सबै साधोङको हो है। अहिले चाहिँ म तपाईँलाई क्विजसम्म गराउँछु अनि पछाडिको तपाईँले हेर्दै गर्नु होला है। ल अब इमा जाउँ है। है मक्ता, मक्ता भनेको खानु होइन, मगिदा भएपछि के भयो भन्नु त यसमा?
मगिदा भएपछि त
के भयो भन्नु?
खुवाइन भन्ने,
खुवाइनु होइन, खुवाइन्छ।
मगिदा भनेको खुवाइन भन्दा नि मिल्यो, खान लगाउनु भन्नुपर्छ है, बुझ्नुभयो? खान लगाउनु भनेपछि मक्ता भनेको खानु। यसमा चाहिँ तपाईँलाई यति बुझ्नु कि यसमा चाहिँ गराउनु भन्ने हुन्छ कि है। मगिदा खान लगाउनु, छुक्ता भनेको मर्नु होइन त, अथवा मृत्यु हुनु भन्ने हुन्छ। छुगिदा भनेको मार्न लगाउनु भन्ने हुन्छ कि, अरूबाट गर्न लगाउनु कि यो काम भनेको। साधन भनेको के हो? मैले तपाईँलाई अघि नै भनेको थिएँ नि, कसैलाई काम गर्न लगाउनु अथवा आफै नगरी अरूबाट गर्न लगाउनु है। बच्चालाई खाना खुवाउने काम त के हो?
बच्चा आफूले गर्छ त गर्दैन नि त, आमाले गराउँछ नि त, हो अरूबाट गर्न लगाउनु। यस्ता चिज चाहिँ तपाईँले साधुङ है। छुक्ता भनेको मर्नु, छुगिदा भनेको मार्न लगाउनु है। कुल्था, कुल्था भनेको पकाउनु होइन, कुरिदा भनेको उमाल्नु अथवा पकाउनु भन्ने हुन्छ है। कुल्था भनेको पकाउनु अथवा उमाल्नु, कुरिदा भनेको पकाउनु उमाल्नु नै हुन्छ। फोदा भनेको हेर्नु, फोहिदा भनेको देखाउनु। सोक्ता, सोक्ता भनेको के हो? सोक्ता भनेको ठग्नु है। सोक्ता भनेको ठग्नु, सोगिदा भनेको के हो? ठगिनु भन्ने हुन्छ है। सोक्ता भनेको ठग्नु, सोगिदा भनेको ठगिनु है। हिमा चाहिँ के हुन्छ हेर्नु त, इक्ता, इक्ता भनेको पढ्नु है। अनि इल्गिदा भनेको पढाइनु भन्ने हुन्छ है। इल्गिदा पढाइनु। इप्ता भनेको लगाउनु, इफिदा भनेको लगाइदिनु है। आन्जिदा भनेको के हो? आन्था भनेको बस्नु, आन्जिदा भनेको बचाल्नु है, बस्न लगाउनु अथवा बचाल्नु भन्ने हुन्छ है। नुप्ता भनेको के हो? नुप्ता भनेको ढल्कनु हो खास होइन। यसलाई तपाईँले सुत्नु बाँकीहरू यसो हेर्दाखेरि सुत्ने भन्ने कुरामा पनि लाग्छ है। नुप्ता भनेको ढल्कनु, नुफिदा भनेको ढल्काइदिनु है। रिमा चाहिँ हेरौँ, आल्दा भनेको थाहा हुनु, आलिदा भनेको जानकारी दिनु, उल्दा भनेको रुनु, उल्लिदा भनेको रुवाउनु है। साल्दा पेज कति हो? 23 कति भन्नुभएको थियो अघि तपाईँले? पेज 23 कि कति भन्नुभयो?
23।
हजुर हजुर 23 है, हेर्नु होला सबैजनाले। ल है, आल्दा भनेको थाहा हुनु, आलिदा भनेको जानकारी दिनु, उल्दा भनेको रुनु, उल्लिदा भनेको रुवाउनु है। साल्दा भनेको बाँच्नु है, साल्लिदा भनेको बचाउनु है। हजुर हजुर 23 हो है, 23 हो है। साल्लिदा भनेको बचाउनु। नोल्दा, नोल्दा भनेको घुम्नु, खेल्नु, डुल्नु हुन्छ नि त होइन। नोल्लिदा भनेको खेलाउनु है, अथवा यसलाई तपाईँले जिस्काउनु भन्ने पनि अर्थ लाग्छ है, खेलाउनु अथवा जिस्काउनु। थोल्दा भनेको घुम्नु, थोल्लिदा भनेको घुमाउनु हो। यो चाहिँ तपाईँको सादोङ र फिदोङबाट बनेको शब्दहरू भयो, इही रेगी होइन। अब हाम्रो क्विजमा हेरौँ है, ल क्विजमा हेरौँ सबैजनाले। ल मलाई क्विजमा कसले भन्नु भने होइन, ल चौधरीजी।
हजुर सर हजुर।
यो क्विजको माथिको क्वेसन पढ्नु त तपाईँले।
एक नम्बरको।
हजुर हजुर।
एसएससीए उन्हेंगे खान्नुन्दे मुनि थाथे इसत्ता।
भनेको के हो?
6 बजे बैंकमा गएको थिएँ, ढोका चाहिँ बैंकको ढोका चाहिँ बन्द भइसकेको थियो, भइदिएको थियो।
भइदिएको थियो, भयो भनेको। माथि क्वेसनमा चाहिँ मिल्ने कुरा भनेको चाहिँ नमिल्ने कुरा खोज भनेको तपाईँलाई।
थुल्लिङ जस्तो नमिल्ने कुरा भनेको छ।
हो, भनेपछि 6 बजे ब्याङ्कमा गएको थियो, ढोका चाहिँ बन्द भयो भनेपछि यो मिल्ने कि नमिल्ने हो यो शब्द?
यो मिल्ने भयो। थात्ताको थाथी थाथी हि लागेको
थाथीदा। हो हो, हिमा इ छ भने य गरिन्छ भनेर मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, हो किन भन्नु त? हो, थार्य सत्ता भनेको बन्द भयो भनेको छ। ल ठिकै छ, मिलेकै छ शब्द है। दा काटेपछि पछाडिको ग्रामर लागिहाल्छ। अब मलाई 2 नम्बरको कसले भन्नु भने, ल आइप्याडजी 2 नम्बरको भनिदिनु त तपाईँले।
컴퓨터는 전 세계에서 매일 쓰이고 있다.
भनेको
कम्प्युटर चाहिँ विश्वभरि दैनिक प्रयोग भएको छ।
भरिको प्रयोग भइरहेको छ। गोइता भनेको इरहेको छ भनेपछि यो मिलेको कि नमिलेको वाक्य?
मिलेको छैन।
मिलेको छैन?
मिलेको छ सर।
मिलेको छ। कसरी मिलेको छ भन्नु त? त्यो अन्डरलाइन लगाएको शब्द मिलेको हो र? हो, सुन्नु है आइप्याडजी, सुदा भनेको लेख्नु, सुदाको यसको अर्को शब्द के हुन्छ? सुइदा हुन्छ, हो किन भन्नु त?
हजुर।
होइन, हो, सुइदामा दा काट्यो, सुई मिल्नु त मिलाएको छ नि, सुईगो इत्ता भनेको प्रयोग भइरहेको छ। हो, यदि तपाईँको चगो इत्ता भनेपछि मिल्दैन थियो। सगो इत्ता भनेपछि त तपाईँको त्यसमा ई छैन नि त, हो मिल्दैन थियो। सुइगो इत्ता भनेपछि तपाईँको सुदाको सुइदा छ नि त, हो त्यही भएर चाहिँ यो मिल्यो, बुझ्नुभयो?
ए हजुर सर।
यदि सगो इत्ता भए चाहिँ मिल्दैन थियो यो शब्द भएपछि है। यहाँ सगो इत्ता हुन त यो शब्द पनि के हो, प्रयोग भइरहेको छ हुन त हो, तर हाम्रो सादोङ र फिदोङमा सुदालाई त सुइदा गरिन्छ भनेर हामीले पढाएको थियो नि त, हो त्यही भएर चाहिँ मिलेको भयो। यो सगो इत्ता भएको भए चाहिँ मिल्दैन थियो। ल ठिकै छ, अब 3 नम्बर म अर्कोलाई पढ्न लाउँछु। ल ल गङ्गाजी 3 नम्बरको मलाई पढेर सुनाइदिनु त।
요즘 날씨가 더워서 아이스크림 잘 팔린다।
गङ्गाजी। भनेको
आजभोलि मौसम गर्मी भएर आइसक्रिम राम्रोसँग चाहिँ लगाइन्छ।
लगाइन्छ, आइसक्रिम राम्रोसँग लगाइन्छ हो त्यो।
फालिँदा।
हेर्नु हेर्नु, फालिँदा भनेको के हो?
हजुर।
फालिँदा भनेको के हो?
बेचिन्छ। बेच्नु।
फाल्दाबाट आएको हो। हो, फाल्दा भनेको बेच्नु। बाल फाल्दामा तपाईँको के भयो? तपाईँको फालिँदा, दा काट्यो नदा लाग्यो है। फालिँदा भनेको बेचिन्छ। जस्तै तपाईँको हेर्नु है यहाँ, जस्तै तपाईँको है, जस्तै यो तपाईँको इगिन्दा भनेपछि आयो कि इखिन्दा भनेको यो पढिन्छ। यो तपाईँहरूको यति याद राखिराख्नु कि तपाईँको दा काटेपछि तल नझुन्डेर आउँछ नि, दा काटेपछि तल नझुन्डेर आउँछ नि, हो त्यो भनेकै तपाईँको के हो? जस्तै तपाईँको फालिन्दा बेचिन्छ, इखिन्दा पढिन्छ, इबिन्दा लगाइन्छ, आन्जिदा बसिन्छ, हो त्यो शब्द हुन्छ कि, बुझ्नुभयो? इन्छ इन्छ है। फालिन्दा भनेको बेचिन्छ भनेपछि यसमा फाल्दाको तपाईँको यसमा तपाईँको मिलाएको छैन यो वाक्य, त्यो अन्डरलाइन लगाएको हो।
मिलेको छ।
यदि फाल्गो इत्ता भएको भए मिल्थ्यो?
मिल्दैन थियो।
यदि हामीले तपाईँको नर्मली वाक्य त पढ्दाखेरि चाहिँ मिलिराखेकै हुन्छ। आजभोलि मौसम चाहिँ गर्मी भएर आइसक्रिम चाहिँ छाल भनेको राम्रोसँग फाल्गो इत्ता भनेको बेचिरहेको छ, हो राम्रोसँग बेचिरहेको छ भन्न त मिल्नु त मिल्छ, वाक्य त मिलेको छ, तर हाम्रो सादोङ र फिदोङकोमा चाहिँ फाल्दाको त फालिँदा हुन्छ नि त, त्यही भएर नमिलेको है। 4 नम्बरको
मैले हो सर।
4 नम्बरको जुनु रोकाजीले पढ्नुहुन्छ है। ल ल जुनु रोकाजी 4 नम्बरको पढ्नु त हजुरले।
오랜만에 고향에 갔는데 고향의 모습이 많이 바꿔다.
फाक्वत्ता भनेको के हो?
바꿨다। त्यो चाहिँ चेन्ज हुनु भनेको। यसमा चाहिँ चेन्ज गर्दा यो फिदोङ हो।
मतलब 4 नम्बरको मलाई पढ्नु त, 4 नम्बरको पुरै नेपालीमा सुनाउनु पहिला।
धेरै समयपछि घर मतलब 고향이 गएको कारण गए तापनि गएको कारणले गएकोले खोयाङको दृश्य चाहिँ धेरै चेन्ज भएको छ।
चेन्ज भयो भनेको होइन, भनेपछि त्यो पछाडिको अन्डरलाइन लगाएको शब्द मिलेको छ?
नै मिले छैन सर।
हो, यो फाकोत्ताको
फिदोङ हो। फिदोङ हो, फिदोङमा फाकुदालाई चेन्ज गर्दा चाहिँ फाकिदा फाकिदा हुन्छ। यसमा चाहिँ अ छ।
फाकुइदा यी हुनुपर्ने, यसमा अ छ नि त, फाक्वत्ता मिल्यो त? मिलेन नि त होइन। फाक के हुन्छ? फाकुई अत्ता हुन्छ होइन। फाकुई अत्ता भनेको चेन्ज भयो। यसमा फाकुई भइहाल्यो, फाकुइदाको दा काट्यो फाकुई हुन्छ, अनि अत्ता भनेको के हो? यो पास्ट टेन्स भइहाल्यो है। फाक्वत्ता हुँदैन, फाकुई अत्ता हुन्छ है। बुझ्नुभयो हजुरहरू सबैले? हो, इक्जाममा चाहिँ यसरी आएको हुन्छ क्वेसन है। तपाईँहरूको क्वेसन चाहिँ यसरी आएको हुन्छ। हजुरहरूले सादोङ र फिदोङ जसले यसको यो शब्दबाट यो शब्द बनेको छ भनेर हेरेको हुन्छ नि, उहाँहरूले चाहिँ यो मिलाउँछ। जसले चाहिँ नहेरेर होइन त्यत्तिकै जानुहुन्छ नि, हो उहाँहरूले चाहिँ बिगार्नुहुन्छ है। ल हजुरहरूले बुझ्नुभयो नि यो?
तर यो एक्जाममा त ठ्याक्कै यो भव हेर्ने अनि त्यही अनुसार उ गरे मिलेछ मिलेन त्यति गर्दा नि हुन्छ होला, क्वेसन पुरै हेर्नु पर्दैन होला नि।
हो, त्यो यस्तो हो, तपाईँको यो पछाडिको अन्डरलाइन लगाएकोले पनि तपाईँको एन्सर मिलाउन सकिन्छ, तर कुनै कुनै बेला चाहिँ तपाईँले पुरै सेन्टेन्स पनि पढ्नु पर्ने हुन्छ होइन। तपाईँलाई कन्फ्युज भयो भने चाहिँ तपाईँले पुरै सेन्टेन्स पढ्ने हो, नत्र भए तपाईँको अन्डरलाइन लगाएकोले पनि एन्सर पत्ता लगाउन सकिन्छ है।
यो सधैँ 24 र 25 मै आउँछ सर।
24 र 25 अनि 27 र 28 दुईटा चारवटा आउँछ क्वेसन यो।
हामी त्यसको अब यो क्वेसन ब्याङ्कमा प्र्याक्टिस गरेपछि तपाईँले बुझिहाल्नुहुन्छ है। अहिले त बुझ्नुभयो नि यो।
24 र 25। हजुर।
24 र 25, 27 र 28।
24 र 25 फिदोङ, 28 चाहिँ सादोङ हो क्या?
27 र अब त्यो क्वेसन हेर्न पर्यो, अब सादोङ हो कि फिदोङ, अब क्वेसनले के भनेको छ ल है। 27 र 28 रहेछ ल। यो चाहिँ तपाईँले यो नर्मली भाषामा त बुझ्नुभयो नि सबैले होइन? ल यस्तो हो, यो चाहिँ आफूले बुझ्न पर्यो। अनि अर्को कुरा भनेको अब हामी क्वेसन एन्सर प्र्याक्टिस गरेपछि तपाईँले झन् बुझिहाल्नुहुन्छ है। ल यो चाहिँ तपाईँले आफूले हेर्नु पर्यो है, इही रिगीबाट बनेको शब्दहरू भयो है। यसको पछाडिको चाहिँ तपाईँहरू सबैले हेर्नु होला। अब म सिल्जन मोही खोसामा जान्छु है, सिल्जन मोही खोसामा जान्छु। योभन्दा पछाडिको चाहिँ तपाईँले यसो हेर्नु होला, तपाईँहरूलाई फेरि म टाइम मिल्यो भने त पछाडिको नि हेरिदिन्छु है। त्यो पछाडिको पनि सादोङकै हो है। ल अब हामी सिल्जन मोही खोसातिर लाग्छौँ। सबैजनाले मजाले पढ्नु होला है, किनकि टाइम छैन हजुरहरूसँग। आफूले पनि प्र्याक्टिस गर्नु होला है क्वेसन एन्सरहरू चाहिँ। सरले त अब भ्याउन्जेलसम्म गर्ने ट्राई गर्छौँ, यदि भ्याएन भने त हजुरहरूले नै यसो ट्राई गर्दै गर्नु होला है। अनि आज को को क्लास एटेन्ड हुनु भएको थिएन उहाँहरूलाई त्यो के अरे उसमा छ है भिडियो, के अरे रेकर्ड भएको छ, त्यो भिडियो हेर्नु होला है हजुरहरूले। ल अब सिल्जन मोही खोसातिर लाग्छौँ अब हामी। सिल्जन मोही अब क्वेसन एन्सरमा लाग्छौँ है।
कति पेज हो सर यो?
हजुर
यो कति पेज नम्बर छ? कति पेज नम्बर छ सर यो? म त भर्खर आएको।
अब त्यो चाहिँ 23 पेज नम्बर हो, 23 पेज नम्बरको सक्यो। अब हामी तपाईँहरू पछाडि लास्टमा जाने हो। अब क्वेसन एन्सरमा हाम्रो आज त बुक सिद्धियो नि त, बुक सिद्धियो तपाईँको पाठहरू पढाएर, अनि अलिअलि बाँकी छ अगाडिको, अलि अब भ्याएको बेला म सर भनिदिइहाल्छु। लगभग तपाईँहरूलाई सिकाउनु पर्ने कामहरू सबै मैले सिकाइसकेको छु है।
यो सिल्जन मोही खोसा भनेको यसको अर्थ चाहिँ के रहेछ सर?
अभ्यास पुस्तिका।
अभ्यास पुस्तिका।
हजुर ल अब जाउँ है। 1 नम्बरमा छ थाउमे भनेको तलको, थुरोगाल भनेको भित्र जाने, खाजङ सबैभन्दा आलमाजु मिल्ने, कसो कुरालाई खोरिसिप्सियो भनेको छान्नुहोस् भनेको है। ल अब मलाई ल एकजनाले पढेर, एकको एकजनाले पढेर सुनाउनु त। ल पालै पिलाउँछ सबैको पालो है। ल विक्रमजी मलाई एकको पढेर सुनाइदिनु त क्वेसन।
मैले?
हजुर हजुर।
यतामा नअल्मलिउँ न सर, सर र अगाडि जाउँ।
हजुर सर जाने
के सर यतामा सर र अगाडि बढौँ, टाइम छैन।
ल ल हुन्छ न त, ल सिधै जान्छु म, सर र भनिदिन्छु नि है।
त्यही भनिदिँदा नि हुन्छ।
ल ल हुन्छ हुन्छ।
यो अल्मलिन्छु
खास तपाईँहरूको त्यो प्रोनाउन्सिएसनको लागि मात्रै गर्न खोजे हो, नत्र त खासै उ त्यो पर्दैन। ल ठिकै छ है, म अगाडितिर लाग्छु। ठाउँमे तलको, थुरोकाल भित्र जाने, खाजङ सबैभन्दा आलमा चाहिँ मिल्ने, खसुर कुरालाई खोरसिप्सियो छान्नुहोस्। यजानुन म आगो इसयो भनेको छ है, केटी के गरिराखेको छ भनेको छ। 1 नम्बरमा उन्दोङ हेयो, 2 नम्बरमा खुङबु हेयो, 3 नम्बरमा शिक्षा हेयो, 4 नम्बरमा छङ्सो हेयो। भनेपछि यसमा छङ्सो हेयो भयो है एन्सर।
4 नम्बर भइहाल्यो।
हजुर ल 2 नम्बरमा जाउँ। 2 नम्बरमा जाउँ है। अब सबैको हातमा ऊ त छ नि होइन, किताबहरू छ। 2 नम्बरमा जाउँ।
जाउँ जाउँ जाउँ।
ल नालसिगा भनेको मौसम चाहिँ छुन्दे चिसो छ, तर फाराम भनेको हावा, फुरस भनेको चलेर, फाक्के भनेको बाहिर, ओरे ओरे इसुलसुगा अप्सुनिदा भनेको लामो समय चाहिँ बस्न सकिँदैन भनेको छ है। मौसम चाहिँ चिसो छ तर हावा चाहिँ चलेर बाहिर लामो समय बस्न सकिँदैन भनेको छ। 1 नम्बरमा मान भनेको मात्र, इना भनेको अथवा, छरम भनेको जति, काजी भनेको सम्म। भनेपछि हावा चाहिँ चिसो होइन, मौसम चाहिँ चिसो छ तर हावासम्म भन्ने हुन्छ है। फारम काजी भनेको हावासम्म, फुरस चलेर, फाकी बाहिर बाहिर चाहिँ ओरे लामो समय, इसुलसुगा अप्सुन्दा भनेको लामो समय बस्न चाहिँ सकिँदैन भनेको है। ल 3 नम्बरमा जाउँ। ल ठाउँ तलको फोगी भनेको उदाहरण, छामको हाय भनेको आदर है, आदर मानेर, मिछुलछिन भनेको अन्डरलाइन लगाएको, फुपुनगा भनेको भाग, उइमिगा भनेको अर्थ चाहिँ फान्देइन भनेको विपरीत, खुर्सियो भनेको छान्नुहोस्, खसुल खुर्सियो भनेको कुरालाई छान्नुहोस्। तपाईँको उदाहरणमा के भनेको छ भने नेङजाङ्गोए भनेको फ्रिजमा उयुगा इसयो भनेको दुध छ भनेको छ है। आनियो भनेको इसयोको के हुन्छ? अपसयो भनेको आनियो अपसयो छैन भनेको हामीले फान्देमाल खोज्नु पर्यो है। हजुर
दुईको एकपटक अझै भने नि सर, यो अलिकति सेन्टेन्स।
हजुर दुईको बुझ्नु भएन? ल दुईमा जाउँ फेरि।
बुझेँ कि तर काजी चाहिँ कसरी भयो त्यो चाहिँ बुझ्नु।
ल हेरौँ है, यस्तो भन्न खोजेको हेर्नु है। नाल्सिगा मौसम चाहिँ छुन्दे चिसो छ तर भनेको छ है, मौसम चिसो छ अनि अर्को फारम भनेको हावा भनेपछि यहाँ तपाईँको दुईटा चिज छ हेर्नु त, एउटा मौसम चिसो हुनु, एउटा हावा चल्नु भनेको छ होइन। हो हावा चाहिँ चलेर बाहिर लामो समय बस्न सकिएन भनेको छ है। यसमा दुईटा छ, एउटा मौसम पनि चिसो रहेछ, एउटा हावा पनि एकदम चलेको रहेछ। भनेपछि मान भनेको मात्र, मात्र कसरी भएन भनेको यसमा मौसम मात्रै छ त छैन नि त, हावा पनि छ नि त। हो त्यही भएर हावा मात्र भन्न मिलेन है। नाल्सिगा छुन्दे भनेको मौसम चाहिँ चिसो छ तर फारम भनेको हावा भनेपछि यो दुईटा चिज छ नि त यसमा होइन, एउटा हावा पनि चलेको छ, एउटा मौसम पनि चिसो छ भनेपछि मान भनेको मात्र, हावा मात्र भन्न मिलेन। इना भनेको अथवा, हावा अथवा भन्न मिलेन। छरम भनेको जति, हावा जति भन्न त मिल्दै मिलेन। काजी भनेको सम्म भनेको भन्नु पर्यो है। मौसम चाहिँ चिसो छ तर हावासम्म पनि चलेर बाहिर लामो समय बस्न सकिएन भनेको बुझ्नुभयो अब? हो मान किन भन्न मिलेन? हजुर फारम मान भनेको होइन, तपाईँको मौसमको मात्रै कुरा गरेको भए तपाईँले मान लगाउन मिल्थ्यो, तर यसमा दुईवटा कुरा गरेको छ नि, एउटा मौसम पनि चिसो छ, अर्को भनेको हावा पनि चलेको छ भनेपछि दुईटा कुरा भएको चिजमा तपाईँले एउटा चिजको मात्रै कुरा गर्दा मान लाउने हो, दुईटा कुरा भन्दाखेरि सम्म भन्नु पर्यो नि, हावासम्म पनि चलेर बाहिर लामो समय बस्न सकिएन भनेको है। ल जाउँ हामी। ल कहाँ गयो कहाँ गयो। ल अब है, अब हामीले तपाईँको फान्देमाल खोज्नु पर्यो है। मैले पछि नै फाङ्गी भनेको कोठा चाहिँ छोबायो भनेको साँगुरो छ भनेको छ है। छोप्टाको त तपाईँको साँगुरोको त ऊ भइहाल्यो होइन। एक नम्बरको नलबयो भनेको के हो त भन्नु त?
फराकिलो।
अनि दुईको चालबायो भनेको
छोटो।
छोटो
हो। अनि तिन नम्बरको
कम थोरै।
थोरै कम।
चार नम्बरको
याल्बा भनेको त
पातलो।
पातलो पातलो पातलो।
हो भनेपछि एन्सर कुन भयो भन्नु त?
वान।
वानको भयो है। ल अब चार नम्बरतिर लागौँ। चार नम्बरमा है। ल गाले भनेको छ सागरीय भनेको चौबाटोमा, सेरो सेङ्गिन भनेको नयाँ देखिएको, खाफे भनेको क्याफेमा, खाफोसेसयो भनेको गई हेर्नु भएको छ भनेको छ है। चौबाटोमा चाहिँ नयाँ देखिएको क्याफेमा गई हेर्नु भएको छ। छनुन म चाहिँ खोसुल भनेको ठाउँलाई छोआएछ मन पराएर, खुरन्जी भनेको त्यसै भएकोले होइन अथवा त्यसैले, छङमाल साँच्चै माउमे थुरसय भनेको साँच्चै चाहिँ मन पर्यो, त्यसैले साँच्चै मन पर्यो भनेको छ। नाले भन्छ आजिक भनेको अझै, मोत खा फास्चयो अझै गई हेरेको छैन। छेगा भनेको मैले, थाजु प्राय, खानुन भनेको जाने, काफेनुन भनेको क्याफे चाहिँ साराम्दो मान्छेहरू पनि, मान्खो भनेको धेरै भएर, फोक्जा भेष भनेको भिडभाड भएर, छोम भनेको अलिकति, हिमदुरस नुन्दे भनेको चाहिँ गाह्रो थियो तर, सेरो सेङ्गिन भनेको नयाँ देखिएको, खाफे भनेको क्याफेमा, कोक अनिवार्य, खा फया गेस्ने हो भनेको अनिवार्य चाहिँ गई हेर्नुपर्ने रहेछ भनेको है। भनेपछि तपाईँले अन्डरलाइन लगाएको फोक्चा भाषाको फान्देमाल के होला त?
हान्जक।
हान्जक
है। ल हान्जक आधा है। ल अब हामी 5 नम्बरतिर लागौँ है। ल ठाउँ भनेको तलको है, तलको थुरगाल भित्र जाने खादन सबैभन्दा आलमजुर मिल्ने खसुर कुरालाई खोसियो छान्नुहोस्। सेरोउन भनेको नयाँ, थोङ्ने भनेको गाउँ अथवा टोलमा, इसा हाय भनेको बसाइ सराई गरेर आए, अनि हिङजङ फुक्ची सेन्थए भनेको प्रशासनिक कल्याण केन्द्रमा चाहिँ छनिप भनेको चाहिँ बसाइ सरेको अथवा बसाइ परिवर्तन गरेको चाहिँ हेस्सयो भनेको गरे भनेको छ है। नयाँ गाउँटोलमा चाहिँ बसाइ सरेर आएपछि तपाईँको प्रशासनिक कल्याण केन्द्रमा चाहिँ के गर्यो? बसाइ परिवर्तन चाहिँ गरे भनेपछि खेल्जे भनेको के भयो? भुक्तानी गर्नु।
भुक्तानी।
उनुई भनेको हजुर भुक्तानी गर्नु हो, जानकारी भयो। 3 नम्बरको सिन्गो भनेको रिपोर्ट अथवा जानकारी, छप्सु भनेको दर्ता भयो। भनेपछि एन्सर कुन भयो भने त?
3 नम्बर।
3को सिन्गो हुन्छ है।
छप्सु कस्तोमा लाग्छ सर?
हजुर,
यो छप्सु कस्तोमा लाग्छ?
छप्सु भनेको दर्ता भनेको जस्तै तपाईँको यो परीक्षाको फारमको दर्ता गरे भन्ने हुन्छ नि हैन। उङ्सी वंश छप्सु भनेको के हो? उङ्सी वंश भनेको यो परीक्षाको फारमको चाहिँ दर्ता गर्नु हैन हो। सियम छप्सु भनेको के हो? परीक्षाको दर्ता भयो हो, यो आवेदनको दर्ता हो, यस्तो फारमको दर्ता, त्यस्तोमा चाहिँ छप्सु लाग्छ कि, बुझ्नुभयो?
हजुर।
यो तपाईँको यो सिन्गो भन्ने चिज भनेको तपाईँको जस्तै हाम्रो यो तपाईँको जन्म दर्ता गर्दा पनि सिन्गो लाग्छ नि त, छुलसेङ सिन्गो। अनि तपाईँको बसाइ सराई एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि तपाईँहरूले बसाइ सराईको के गर्नुपर्छ? ऊ गर्नुपर्छ, जानकारी गराउनु पर्यो नि त। कति दिनभित्र जानकारी गराउनुपर्छ भन्नु त?
15 दिन।
15 दिनभित्र
हो, हामीले अस्ति नै पनि पढिसकेका थियौँ है। हो, त्यो चाहिँ तपाईँले हिङजङ फोक्जी सेन्त है। छनिप भनेको चाहिँ बसाइको परिवर्तन चाहिँ गरे भनेको छ। हेङजङ फोक्ची सेन्थए भनेको प्रशासनिक कल्याण केन्द्रमा बसाइ परिवर्तन चाहिँ गरे भनेपछि के गर्यो? जानकारी चाहिँ गराए भन्नु पर्यो नि त है। मुनुई भनेको सोधपुछ भइहाल्यो। खेल्जे भनेको यो भनेको भुक्तानी गर्नु अथवा तिर्नु भन्ने हुन्छ है। ल, अब 6 नम्बरतिर लाग्यो। ल है, यगिएस यहाँबाट थाम्बेरुल भनेको चुरोटलाई फ्युमेन पियो भने आन्दोयो भनेको हुँदैन है। कोक भनेको अनिवार्य, छल्दे भनेको के हो भन्नु त?
नेभर।
हुँदैन। कदापि। कदापि।
कदापि हुँदैन अथवा नेभर हुँदैन। ल ठिकै छ। मान्याङ, मान्याङ भनेको
त्यस्तै त्यस्तै होला,
त्यसै बिना कारण भन्ने हुन्छ।
मानव मानव।
मान्याङ भनेको चाहिँ त्यत्तिकै भन्ने हुन्छ है, त्यत्तिकै हुँदैन भन्ने हुन्छ है, त्यत्तिकै। अनि आजु भनेको ज्यादै धेरै भन्ने हुन्छ। ल 7 नम्बरतिर लागौँ। ल मिछुल छिन भनेको अन्डरलाइन लगाएको, फुबुन भनेको भाग, ग्वा भनेको र, उइमिगा भनेको अर्थ चाहिँ फान्देइन भनेको विपरीत भएको खसुर कुरालाई खोर्सियो छान्नुहोस् भनेको छ है। गाले भनेको छ ओसी भनेको कपडा चाहिँ यप्पु गिन हान्दे भनेको राम्रो छ भनेको छ है। नमु फिसायो भनेको ज्यादै महँगो छ भनेको छ है। कपडा चाहिँ राम्रो छ तर ज्यादै महँगो छ। छोगुमान भनेको अलिकति काका छुस्यो भनेको अलिकति घटाइदिनुहोस् भनेको छ। नाले भनेको छ सोनिम भनेको पाहुना अथवा गेस्ट होइन। यी खागिक इमेन भनेको यो मूल्य भयो भने छङमाल भनेको साँच्चीकै, ओसिए भनेको कपडा हो। खुमे हाँसीमेन भनेको किन्नु भयो भने छेगा मैले, 10% थ भनेको 10% थ अझ हालिन हे थुरिल के हो भनेको डिस्काउन्ट गरिदिने छु भनेको छ होइन। अब तपाईँले फिसायोको फान्देमाल के होला त?
छरेमान।
छरेमान भनेको है। 1 नम्बरको फाल्गुन भनेको
उज्यालो।
उज्यालो। अनि खाद्यउन भनेको
हलुका।
हलुका।
हलुका। के को धान भनेको
के को
सफा। सफा।
सफा है। ल 8 तिर लागौँ।
छरेमान भने त के सस्तो हुनु हो सर?
हजुर, छरेम हादा भनेको सस्तो हुनु, छरेमान भनेको सस्तो भएको भन्ने हुन्छ। नझुन्डेपछि एको भन्नु पर्यो नि त है। ल छरेम हादा र खुमे हादा भनेको किन्नु है, होइन छरेम हादा भनेको सस्तो हुनु है। यसको त्यो के अरे छरेम हादाको फिसुनमाल के होला भन्नु त?
सादा पनि
कसैलाई थाहा छ?
सादा। सादा।
सादा। ल ठिकै छ। अब 8 नम्बरतिर लागौँ। यो खुमे हादा र सादा भनेको किन्नु भयो हुन्छ नि होइन, खुइपादा। ल 8 नम्बरमा जो थोसो ग्वाने भनेको लाइब्रेरीमा छेगुल भनेको किताब, थेछुल हार खायो भनेको के हो? थेछुल हादा भनेको फिर्ता दिन जाने हो भनेको छ है। थेछुल हादा भनेको के हो? सापट्टि लिन जाने हो भनेको छ है। थेछुल हादा भनेको चाहिँ सापट्टि लिन जानु है। थेछुल हार खायो भनेको सापट्टि लिन जाने हो भनेको छ है। लाइब्रेरीमा छेगुल किताबलाई थेछुल हार खायो सापट्टि लिन जाने हो भनेको छ। नाले भनेको छ आनी हो होइन, अझै हिजो फिल्लिङ छेगुल भनेको सापट्टि लिएको किताबलाई भनेपछि माथि भनेको छ सापट्टि लिन जाने हो भनेको छ, तल आनियो भनेपछि होइन भनेपछि हिजो लिएको किताबलाई चाहिँ त्यो सापट्टि लिएको किताबलाई फान्ना फाल गयो भनेको के हो भन्नु त?
फिर्ता
गर्नु।
फिर्ता गर्नु। अनि फोक्सा हाल गयो भनेको
फोटोकपी
फोटोकपी गर्नु।
थे हाल गयो भनेको
भाडामा लिनु,
सापति लिनु,
उधारोमा दिनु, भाडामा दिनु भन्ने हुन्छ है। थे हाल गयो भनेको भाडामा दिने हो भनेको छ होइन। अनि ख्योवान हाल गयो भनेको
सट्टापट्टा यो साता सात नै हो।
हो, खेवान हादा र फाकुदा भनेको सुन्नु है, खेवान हादा र फाकुदा भनेको चाहिँ सामान साट्नु भयो होइन। वानबुल हादा भन्यो भने चाहिँ तपाईँले सामानसँग चाहिँ होइन, यो पैसासँग साट्नु भन्ने हुन्छ है। वानबुल हादा चाहिँ खेवान हादा र फाकुदा साट्नु अनि वानबुल हादा फिर्ता गर्नु पैसा है। ल भयो, एन्सर 1 नम्बर भइहाल्यो है। हजुर,
यो फान्ना के भन्नुभयो सर नि?
यो फान्ना भादा भनेको चाहिँ फिर्ता दिनु भनेको चाहिँ सापट्टि लिएको किताब चाहिँ फिर्ता दिनेछु भनेको कि है, फिर्ता दिने हो भनेको। ल भनेको चाहिँ थेचुल हादा भनेको खास यसको मिनिङ चाहिँ लोन भनिन्छ इङ्ग्लिसमा, नेपालीमा त सापट्टि।
सर, यो थेचुल हादा
भनेपछि हामी तपाईँको लाइब्रेरी कार्ड बनाएपछि तपाईँले किताब केही दिनको लागि सापट्टि लिनुहुन्छ नि, त्यही भन्नु खोजेको हो कि होइन है। 9 नम्बरमा जाउँ। ल है, 9 नम्बरमा जाउँ। उरी इमोनुन भनेको हाम्रो आन्टी चाहिँ, खोयाङ्गी भनेको बिरालो, दु खिउन्दा भनेको हुर्काउँछ भनेपछि म्यङ गे मारी छोगाकमा कुन लाग्छ भन्नु त?
मारी।
मारी लाग्छ है। ल अब 10 तिर लागौँ हामी।
सर, यो छोगाक चाहिँ केमा लाग्ने हो र?
यो छोगाक भनेको टुक्रा के?
टुक्रा, पिज्जाको टुक्रा।
छोगाक भनेको टुक्रा भनेपछि बुझिहाल्नुहुन्छ तपाईँहरूले है। 10 नम्बरमा लगाउँ अब हामी। ल, नेलकाजी भोलिसम्म हानगुक्सा भनेको कोरियाली, सियम उङ्सी वंश भनेको कोरियाली परीक्षाको आवेदन फारम भनेको है। नेलकाजी भोलिसम्म हानगुक्सा कोरियाली, सियम भनेको परीक्षाको, उङ्सी वंश भनेको आवेदन फारमलाई हेस गरेर छुन्बी हाल भनेको तयार गर्नुपर्ने खद्दुरी कुराहरू चाहिँ मान्था धेरै छ भनेको छ है। भोलिसम्म कोरियाली परीक्षाको आवेदन फारम चाहिँ गरेर तयार गर्नुपर्ने कुरा चाहिँ धेरै छ भनेपछि 1 नम्बरमा छेछुल हादा छ, 2 नम्बरमा सिन्गो हादा छ, मारेन हादा छ, मोजिब हादा छ। भनेपछि एन्सर कुन होला भन्नु त?
छेछुल हेया 1 नम्बरको पेश गर्नु।
छेछुल हेया हेस, छेछुल हेया हेस भनेको के हो? छेछुल हादा भनेको पेश गर्नु होइन?
बुझाउनु,
पेश गर्नु,
बुझाउनु। हजुर हजुर। सिन्गो हेया हे सिन्गो हादा भनेको चाहिँ
रिपोर्ट गर्नु,
रिपोर्ट गर्नु,
रिपोर्ट गर्नु, जानकारी गराउनु। अनि मारेन हादा भनेको
तयार गर्नु,
तयार गर्नु। अनि मोजी हादा भनेको
भर्ना गर्नु हो कि के हो?
आवश्यक हुनु, आवश्यक हुनु,
भर्ती गर्नु, भर्ना गर्नु सबै के हुन्छ हो यो त?
पुरा गर्नु।
हजुर हजुर। मोजी हादा भनेको आवश्यकता हुन्छ नि मान्छेको, जस्तै होइन, मान्छेको आवश्यकता हुन्छ त्यो भनेको है। मोजी हादा भनेको जस्तै रोजगारको आवश्यकता छ भनेर भन्छ होइन, रोजगारीहरूको छ, मान्छे चाहिएको छ भन्छ नि है। उसले के भनेको छ भने भोलिसम्म कोरियाली परीक्षाको आवेदन फारम चाहिँ छेछुल हेया हेस भनेको बुझाउनु पर्ने भएर अथवा पेश गर्नुपर्ने भएर तयार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ भनेको है। सिङ्गो आधा भनेको रिपोर्ट गर्नु, मारेन आधा भनेको तयार गर्नु अथवा व्यवस्थित गर्नु, मोजिब आधा भनेको आवश्यकता हुनु भन्ने हुन्छ है। ल अब 11 नम्बरमा जाउँ। ल थाम तलको है छिलमुने प्रश्नमा थापासियो भनेको उत्तर दिनुहोस्। थाम तलको थुरोगाल भित्र जाने खाजन सबैभन्दा आलमा जुन मिल्ने खसुन भनेको कुरा चाहिँ भनेको छ। गाले भनेको छ सोनिम भनेको पाहुना वा गेस्ट भनेको छ है।
तकपोगिनुन भनेको तकपोगी चाहिँ खागेस भनेको पसलबाटै ठुसिल गन्गायो भनेको खानुहुन्छ भनेको छ है। सोनिम भनेको पाहुना, तकपुगिनुन तकपोगी चाहिँ खागेस पसलबाटै ठुसिल गन्गायो खानुहुन्छ भनेको छ। नारे भनेको छ आनियो होइन, खाजिगो खाल गयो भनेको छ, लिएर जाने हो भनेपछि एन्सर कुन हुन्छ होला भन्नु त?
포장해주세요।
फोजाङ हेजुसेयो। एक नम्बरले के भनेको?
पोजाङ प्याक गर्नु, प्याक गरिदिनु हो कि होइन, प्याक गर्नु।
फोजाङ हेयो। अनि दुई नम्बरको फोजाङ हेयो भनेको, फोजाङ हेयो भनेको प्याक गर्छु भनेको, फोजाङ हाल्केयो भनेको
नेछु।
अनि फोजाङ हागिरो हेस्सयो भनेको
निर्णय
गर्ने।
प्याक गर्ने निधो गरे।
प्याक गर्ने निधो गरे भनेपछि एन्सर कुन होला त?
तीन नम्बरको फोजाङ हेजुसेयो।
हो, 3 नम्बर एन्सर हो है। ल अब 12 नम्बरमा जाउँ है अब हामी। ल ठाउँ भनेको तलको, खुरे भनेको हरफको, ग अथवा नमा चाहिँ थुरगाल भित्र जाने माल्लो कुराले चाहिँ आलमाजुन मिल्ने खसुल कुरा चाहिँ भनेको छ है। ग र नमा भित्र जाने कुरा चाहिँ के रहेछ है, मिल्ने कुरा छान्न पर्यो है तपाईँहरूले। छिबुल खुवाल्टे नुन भनेको घर खोज्ने बेला चाहिँ ग ए भनेकोमा खास गएर खोङ्गिन छुङ्गेसा भनेको के हो, घर जग्गा कारोबार गर्ने ठाउँको थोङ्गे मार्फत आरा फोनुन भनेको थाहा पाई हेर्ने अथवा जानी हेर्ने खसी कुरा चाहिँ के हुन्छ, आन्जन हादा सुरक्षित हुन्छ। खुरिगो अनि न रुल भनेको लाई सुल्टे लेख्ने बेला चाहिँ थुङ्गिबी थुङ्बोन भनेको के हो, प्रमाणित कागजातहरू चाहिँ खान्दुसी अनिवार्य वाकिन हेया हन्दा भनेको चेकजाँच गर्नु पर्छ भनेको छ है। भनेपछि घर खोज्ने बेला भनेपछि यता गमा फुदोङसानमा जानुहुन्छ कि सजनमा जानुहुन्छ? फुदोङसानमा जानुहुन्छ। 1 र 3 नम्बरको छ है। अब 1 र 3 मा त अब कुनमा लाउने, अब यता नमा हेरेपछि थाहा हुन्छ है। खुरिगो अनि सुल्टे लेख्ने बेला चाहिँ थुङ्गिबु थुङ्बोन भनेको प्रमाणित कागजात चाहिँ अनिवार्य चेकजाँच गर्नुपर्छ भनेपछि खेयाक्स हो कि छिवन्स हो त?
हो,
खेयाक्स। सम्झौता पत्र लेख्ने बेला चाहिँ अनिवार्य के गर्नु पर्यो, प्रमाणित कागजातहरू चाहिँ चेकजाँच गर्नु पर्यो भनेको है। ल अब 13 नम्बरमा जाउँ है।
यो छिवन्स भनेको के हो सर?
हजुर,
छिवन्स भनेको के हो?
छिवन्स भनेको आवेदन फारम, आवेदन फारम। जस्तै तपाईँलाई थेयाक छिवन्स आयो होइन, थेयाक भनेको के हो? थेयाक छिवन्स भनेपछि के हुन्छ भन्नु त?
विश्वविद्यालयको आवेदन फारम
हो। अनि तपाईँको छुयप छिवन्स भनेपछि?
छुयप भनेको के हो?
छुयप भनेको रोजगार, रोजगार,
रोजगारको
आवेदन पत्र भन्नुभयो, बुझ्नुभयो? छिवन्स भनेको चाहिँ आवेदन पत्र रहेछ है।
यसले त झुकाउँदो रहेछ नि, यो 12 नम्बरको कस्तो झुकाउने टाइपको रहेछ नि सर।
झुकाउने होइन, सेन्टेन्स पढेपछि बुझिहालिन्छ। अनि सजम भनेको चाहिँ के हो त?
पसल।
पसल है। के पसल हो?
पुस्तक पसल।
पसल।
पुस्तक पसल। स्टेसनरीलाई चाहिँ के भनिन्छ त?
के भन्छ?
थोसोगन।
होइन।
ए थोसोगन होइन।
मुङ्गुवन हो के भन्छ? मुबाट आउँछ।
मुनगुवन हो कि मुनगुवन हो?
हो, मुङ्गुवन हो।
मुनगुवन मजा है।
तपाईँहरूले हेर्न पर्यो है, अल्छी नगर्नु होला। मुनगुजम है।
मुनगुजम, मुनगुजम।
ल अब हामी तल जाउँ, अब तल जाउँ। मुनगुजम भनेको स्टेसनरी भयो। ठाउँ भनेको तलको है। अब यहाँ ठाउँ तलको, फोगी भनेको उदाहरण है। छामको हाय भनेको आदर मानेर अथवा सन्दर्भ लिएर, मिचुलछिन भनेको अन्डरलाइन लगाएको, फुपुनगा भनेको भाग र उइमिगा भनेको अर्थ, फिसुधान भनेको उस्तै भएको खसुल कुरालाई खुर्सियो छान्नुहोस् भनेको छ है। तपाईँलाई फिसुत माल खोज्नु पर्यो अब 13 र 14 मा। यो जुमुन आज भोलि सेसाङ भनेको विश्व चाहिँ छङमाल साँच्चै पाल्ली छिटो फेन हागो इट्ने भनेको छ है। छिटो परिवर्तन भइरहेको जस्तो रहेछ भनेको छ है। आज भोलि विश्व चाहिँ साँच्चै छिटो परिवर्तन भइरहेको छ भनेको छ। अब फेन हादा भनेको परिवर्तन हुनु, यसको अब हामीले फिसुत माल खोज्नु पर्यो है। माजायो मिल्यो मिल्यो, मोदुन भनेको सबै, खसी भनेको कुरा, नमु भनेको ज्यादै, पाल्ली भनेको छिटो, छक्कुङ हागिगा भनेको छक्कुङ भनेको के हो त?
अनुकूल, अनुकूल होइन।
अनुकूल।
हो, छकुङ भनेको अनुकूल है। छकुङ हागिगा भनेको अनुकूल गर्न चाहिँ हिमदुल छङ्दो एयो भनेको के हो? गाह्रो जतिकै हो रे के हो। मिल्यो मिल्यो, सबै कुरा चाहिँ छिटो छिटो चाहिँ के हो, परिवर्तन भएकोले चाहिँ अनुकूल गर्न चाहिँ धेरै गाह्रो जतिकै हो भनेपछि त्योसँग मेल गराउन त गाह्रो हुन्छ नि। हामी जस्तै नेपालबाट कोरिया आउँदाखेरि कोरियाको वातावरणसँग अनुकूल हुँदैन नि त, घुलमिल हुँदैन, त्यो भन्नु खोजेको है। विश्व छिटो परिवर्तन भयो भने हामी त्यो छिटो अनुसारै हामी के हुन्छ, हामी अनुकूल हुन चाहिँ एकदम गाह्रो जतिकै हो भनेको है। हिमदुल छङ्दो एयो भनेको गाह्रो जतिकै हो भनेपछि थाल्यस, थाल्यस भनेको के हो?
दौडिएर होला। ए होइन।
दौडिएर हो, थाल्लिँदाबाट आएको। थाल्यस दौडिएर, छिनास भनेको
पार गरेर।
पार गरेर, कटिसकेर।
पार गरेर। अनि फाकुयस भनेको
चेन्ज भएर।
घटेर।
उम्जिगिएस भनेको
चढेर।
सरेर।
चलेर।
चलेर, सरेर, जे भए
उम्जिगिँदा भनेको के हो? हो, ल ठिकै छ, हजुरहरू सबैले मजाले बुझ्नु भएको रहेछ। ल 3 नम्बरमा जाउँ। गाले भनेको छ फाङ्गी भनेको कोठा, नमु भनेको ज्यादै अथवा धेरै, छिजबुन हानिका भनेको फोहोर भएकोले, छोम भनेको अलिकति, छिउरा भनेको हटा भनेको छ है। 13 नम्बरमा छिउरा भनेको हटा भनेको छ है। कोठा चाहिँ धेरै फोहोर भएकोले अलिकति हटा भनेको छ। नाले भन्छ ने हजुर, छिगुम भनेको अहिले भनेपछि हामीले छिउदाको फिचुतमाल खोज्नु पर्यो। छिरो हाल्केयो भनेको छ, छङ्री हाल्केयो भनेको छ, सुरी हाल्केयो भनेको छ, छरी हाल्केयो भनेपछि एन्सर कुन हो?
2 नम्बरको सँगै हाल्केयो।
2 नम्बर। 2
है, 2 नम्बरको। 1 नम्बरको छिरो हाल्केयो भनेको के हो त?
उपचार।
उपचार गर्नु।
उपचार गर्नेछु। छङ्री हाल्केयो भनेको
सफा गर्नेछु।
सफा गर्नेछु।
व्यवस्थापन।
अनि 3 नम्बरको सुरी हाल्केयो भनेको
मर्मत।
मर्मत।
छरी हाल्केयो भनेको
यो पनि व्यवस्था नै गर्नु हो। यो चाहिँ टुल्सहरू, छरिएको टुल्सहरू व्यवस्था।
व्यवस्था गर्नु।
हो, यो चाहिँ तपाईँले यसरी बुझ्नु है। माथिको चाहिँ अब तपाईँको छङ्री हादा भनेको व्यवस्थापन गर्नु पनि भयो, ऊ सफा गर्नु पनि भयो। तर यो तलको छरी हादा भनेको चाहिँ कस्तोमा प्रयोग गर्ने भने होइन, तपाईँहरूले बुझ्नु है, यसको नेपाली।
जुन सामान जहाँ थियो त्यहीँ राख्नु होइन सर?
हजुर हजुर हजुर, त्यो पनि भयो। अझ मजाले बुझ्नको लागि चाहिँ हेर्नु है, यो छरी हादाको मिनिङ चाहिँ तपाईँको व्यवस्थापन गर्नु, समाधान गर्नु, अनि एउटा प्रक्रिया भन्ने पनि लाग्छ है। तिनवटा मिनिङ लाग्छ छरी हादाको, एउटा व्यवस्थापन गर्नु, समाधान गर्नु, अर्को प्रक्रिया भन्ने पनि हुन्छ है। जस्तै मुन्जेरुल छरी हादा भनेपछि के भयो भन्नु त? मुन्जेरुल छरी हादा
समस्याको समाधान गर्नु।
हो, समस्याको समाधान गर्नु। सरिरुल छरी हादा भनेको
डकुमेन्ट।
व्यवस्थापन गर्नु।
व्यवस्थापन गर्नु भयो।
डकुमेन्ट व्यवस्थापन गर्नु, हजुर मिलाउनु, व्यवस्थापन गर्नु।
मिलाउनु।
खेलजे होइन, खेलजेरुल छरी हादा भनेको
खेलजे पनि प्रक्रिया होला
ए,
हो, यो चाहिँ तपाईँको तिर्ने चाहिँ प्रक्रिया अथवा प्रोसेसिङ भनेको, बुझ्नुभयो? यस्ता चिजहरूमा चाहिँ यो छरी हादा युज हुन्छ। जस्तै तपाईँको खेलजे छरी भनेपछि तपाईँले बुझ्नु कि होइन, खेलजे छरी भनेको चाहिँ तपाईँको प्रोसेसिङमा छ, प्रक्रियामै छ भनेको है। ल अब 14मा जाउँ अब।
यो छरी हुनुभयो?
हजुर।
छङ्री हुनुभयो?
छरी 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 छरीको 4को भनिराखेको।
ए 4को।
हजुर, छरी, यो छरी हादा भनेको चाहिँ तपाईँको व्यवस्थापन गर्नु, समाधान गर्नु, अनि अर्को भनेको प्रक्रिया भन्ने हुन्छ कि। यसको तिनवटा मिनिङ भयो। जस्तै मैले तपाईँलाई भर्खर पनि भने होइन, कागजात व्यवस्थापन गर्नु होइन, अनि अर्को समस्याको समाधान गर्नु, अनि अर्को खेलजेरुल छरी भनेपछि के भयो? हो, तिर्ने चाहिँ तपाईँको भुक्तानी गर्ने कुरा चाहिँ अहिले प्रोसेसिङमा छ भनेको है। मजाले मजाले ध्यान दिनु है। अहिले कसले सोध्नु भएको उहाँले अलिकति ध्यान यताउता यताउता नगर्नु है। अहिले मैले केमा भनिरहेको छु त्यसलाई चाहिँ तपाईँले कन्सन्ट्रेट गर्नु पर्यो है। यताउता ध्यान गर्नुभयो भने के हुन्छ भने तपाईँको माइन्ड पनि ऊ हुन्छ नि त है। धेरै माइन्ड यताउता नगर्नु, सरले केमा भनिराखेको छ त्यसमा चाहिँ फोकस गर्नु है। 14 नम्बरमा छ गाले भनेको छ है, थेरिनिम भनेको छ है, थेरिनिम छेगा भनेको मैले, छन्सोङहान भनेको पठाइएको, मेल भनेको मेल चाहिँ फादु सेसयो भनेको पाउनुभयो भनेको छ है। हामीले भर्खर 13 र 14मा तपाईँले फिसु धानमाल खोज्नु भनेको छ है। यो छन्सोङ हादा भनेको पठाउनु, भनेपछि यसको एन्सर तपाईँको 1 2 3 4 मा कुन होला भन्नु त?
2 नम्बर फोनेसयो।
2 नम्बर भयो है। अब यहाँ के भनेको छ नि नामा तपाईँले यसरी एन्सर खोज्दा पनि भयो, नत्र पढेर गर्दा पनि हुन्छ है। आजिक अझै, मत फास्सयो भनेको अझै देखेको छैन। अन्जे कहिले, सस्सयो, सस्सयो भनेको के हो?
लेख्नु।
हो, सस्सयो भनेको कहिले लेख्नु भयो भनेर क्वेसन छ नि त पछाडि, कहिले लेख्नु भयो। अनि फोनेसयो कहिले पठाउनु भयो, छिवसयो कहिले हटाउनु भयो, अनि खाद्य गास्सयो भनेको के हो त?
कहिले लिएर जानु।
यो खाजीको गादा भनेको के हो भन्नु त?
लिएर जानु।
भनेको के लिएर जानु?
सामान।
यो निर्जीव वस्तु।
सामान, निर्जीव वस्तु।
हजुर।
अनि मान्छेहरू लिएर जानुलाई के भन्छ? थेरिगो, थेरिगो गादा भन्ने हुन्छ है। थेरिगो गादा भनेको चाहिँ लिएर जानु, ब्राकेटमा मानिस भन्ने हुन्छ। ल ठिकै छ, खाद्य गासयो भइहाल्यो। ल अब 15 नम्बरतिर लागौँ है। ल ठाउँ तलको थेवाए भनेको वार्तालापको है। थुरगाल भित्र जाने खाजन सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोर्सियो छान्नुहोस्। ल मैले सोधेँ है अब ग्रामर तपाईँहरूलाई, किनकि तपाईँहरूले पढ्नु भएको छैन है। ल
सर एकैछिन।
हजुर हजुर भन्नु भन्नु।
13 को यो छङ्नी र यो छरीमा चाहिँ के फरक छ?
तपाईँ अघि भर्खर भनेको तपाईँ फेरि 13मै अड्किनु भयो। ल 13मै जाउँ त, फेरि 13मै जाउँ। ल 13मा एकचोटि हेरौँ। ल यो तपाईँको सुन्नु है, यसले 13मा के भनेको छ भने कोठा चाहिँ धेरै फोहोर भएकोले अलिकति हटा भनेको होइन, कोठा चाहिँ सफा गर भनेको छ है। यो छिउदा भनेको हटाउनु, हटाउनु भनेको तपाईँलाई सफा गर्नु हो। यो भनेको चाहिँ तपाईँको छङ्नी हादा, छङ्नी हादा भनेको के हो? छङ्नी हादा भनेको सफा गर्नु, व्यवस्थापन गर्नु, चारको पनि व्यवस्थापन गर्नु। तर त्यो कस्तो खालको चिजमा व्यवस्थापन गर्नु भने जस्तै तपाईँको कागजातहरू व्यवस्थापन गर्नु, अनि अर्को भनेको समस्याहरू समाधान गर्नु, अनि अर्को भनेको तपाईँको तिर्ने कुराहरू चाहिँ तपाईँको प्रोसेसिङमा छ, प्रक्रियामा छ भन्दाखेरि छरी हादाको प्रयोग गर्ने। तर तपाईँले सरसफाइको कुरा गर्छ भने छङ्नी हादा युज हुन्छ। बुझ्नुभयो अब?
हजुर।
है, सरसफाइको कुरामा छङ्नी हादा हुन्छ। जस्तै तपाईँले कुनै पनि डकुमेन्ट कागजातहरूको कुराहरू भयो, तपाईँले तिर्ने कुराहरू हुन्छ, त्यसमा त तपाईँले छङ्नी हादा भन्नु मिलेन नि त। छङ्नी हादा त सरसफाइको कुरामा भयो। छरी हादा भनेको चाहिँ समस्या समाधान गर्नु, अनि यो तपाईँको तिर्ने कुराहरू चाहिँ अहिले प्रोसेसिङमा छ, प्रक्रियामा छ भन्ने कुरामा भयो। अनि अर्को केमा भयो त? अनि समाधानहरू गर्नेमा भयो। हो, मैले भन्दाखेरि तपाईँले लेख्नुभयो कि भएन अघि?
हजुर होइन, म लेखिनँ, अलिकति खाना नि पकाउँदै थिएँ त्यही भएर।
ए त्यस्तो चाहिँ नगर्नु है। अहिले क्लासमा त क्लासको ध्यान दिनु न। तपाईँ खाना बनाइराख्नुहुन्छ अनि म कता पुगिरहेको हुन्छु, फेरि तपाईँले भनेको ठाउँमा पुग्नुपर्छ फेरि म हेर्नु त।
क्लियर भयो सर।
है, त्यो लेख्नु पनि होला, छरी हादा भनेको यस्तो यस्तोमा प्रयोग गरिन्छ, मैले भनेको हुन्छु त्यो बेला लेख्ने कि तपाईँहरू है। सर बिस्तारै भन्नु भने म बिस्तारै पनि भनिदिन्छु है। ल अब हामी 15मा जाउँ। ल 15मा छ इबन छुमारेनुन भनेको यो पटक सप्ताहन्तमा चाहिँ म हारेको हेयो भनेको के गर्ने विचार छ भनेको छ है। नाले भनेको छ हानगाङे खास भनेको हानगाङ नदीमा खास गएर छाजन गरु भनेको साइकललाई थासयो है। थासयो भनेको के हो भन्नु त?
यो त चढिसके भन्ने हुन्छ।
हो, चढे भनेको छ। अनि थागेत गुन्यो भनेको
चढ्ने जस्तो, चढ्ने जस्तो,
चढ्ने जस्तो छु
अनुमान गर्दा
आफूले आफूलाई अनुमान।
यो सबैले हेर्नु भएको छ गेत गुन्योको? सबैले हेर्नु भएको छ ग्रामर?
जस्तो छु।
तपाईँले हेर्नु भएको छैन सबैजनाले? अब त सबै ग्रामरको आउँछ, अनि ग्रामर तपाईँले हेर्नु भएन भने त तपाईँहरूलाई आफूलाई घाटा हुन्छ। मैले त सर भनिदिन्छु होइन, बुझिँदैन नि त, त्यही भएर ग्रामर हेर्नु पर्यो है। गेत गुन्यो भन्ने ग्रामर कस्तोमा प्रयोग गरिन्छ भन्नु त मलाई जसले भयो भने एकजनाले भन्नु।
अनुमान गर्दा कुनै कुरा भर्खरै थाहा पाउँदा नि हुन्छ।
हो, भनेपछि यसको अर्थ चाहिँ के हो गेत गुन्योको अर्थ?
चढ्ने जस्तो छ।
यस्तो पो हो, यस्तो पो हो र भनेको होला।
गेत गुन्यो भनेको जस्तै तपाईँलाई मैले भनेको छु, जस्तै तपाईँले थक बुन्ने भनेको कारणले भनेको जस्तै गेत गुन्योको पछाडिको नेपाली अर्थ चाहिँ के होला भनेको के तपाईँहरूलाई?
जस्तो छ।
हो, जस्तो छ। थागेत गुन्यो भनेको के भयो? चढ्ने जस्तो छ।
भने हो, चढ्ने जस्तो छ होइन, अथवा चढ्ला जस्तो छ भनेपछि चढ्ने जस्तो छ, चढ्ला जस्तो छ, जस्तो भन्दा नि हुन्छ। तर यो कस्तोमा प्रयोग गरिन्छ? अनुमान गर्दा। अनि अर्को
कुनै कुरा भर्खरै थाहा पाउँदाखेरि, भर्खर थाहा
हो, त्यस्तो कुरामा हो प्रयोग गर्ने भयो। भनेपछि यो तपाईँको 15 नम्बरको क्वेसनमा यसले यो 2 नम्बरको क्वेसन, 2 नम्बरको एन्सर मेल खाला त?
खाँदैन।
खाँदैन है। ल 3 नम्बरको थाल्का हेयो भनेको लका आधा र उल्का आधा भनेको के हो?
विचार गर्नु।
विचार।
नेछु।
लका आधा र उल्का आधा भनेको के हो?
नेछु नै होला।
ल मैले सोध्यो है, सोधेँ। अब नेछु भन्दै गर्नु।
विचार गर्दैछु। चढ्ने विचार गर्दैछु।
मैले तपाईँहरूलाई यसको ग्रामर पनि पठाएको थिएँ, तपाईँहरूले किन नहेर्नु भएको?
हल्का हे भनेको चढ्ने छु भन्ने होला।
चढ्ने विचार
औँकी हुन्छ सर, पहिला त औँकी पढेको।
एकचोटि
चढ्ने विचार गरे भनेको
हो। तपाईँहरूले सबैले एकचोटि लका आधा र हो, सबैले लका आधा र उल्का आधाको सुन्नु, सबैले लका आधा र उल्का आधाको त्यो ग्रामर एकचोटि तपाईँको कपीमा लेखेको होला, तपाईँले एकचोटि पल्टाएर हेर्नु, एकचोटि सबैले हेर्नु के लेखेको थियो हेर्नु सबैले छिटो छिटो। मलाई त थाहा भएन तपाईँहरूले के भयो, मैले त्यो बेला के पठायो, तपाईँहरूले के पढ्नुभयो मलाई थाहा भएन। त्यही भएर एकचोटि सबैले एकचोटि ग्रामर पल्टाउनु, तपाईँले खोज्नु कहाँ छ।
यो लका आधा उल्का आधामा फिक्स चाहिँ हुँदैन सर, विचार गर्नेछु मात्रै हुन्छ होला होइन सर?
एकचोटि हेर्नु त तपाईँले हेर्नुभयो कि भएन त्यो हेर्नु एकचोटि। मैले त त्यहाँ तपाईँहरूलाई नेपालीमा सर पनि लेखिदिएको छु।
चढौँ कि भन्ने हुन्छ सर।
चढौँ कि।
एकचोटि हेरौँ, हेर्नु भनेको तपाईँले हेर्नुहुन्न त्यतिकै नभन्नु कि, पहिला हेर्नु न ग्रामर। लका आधार फेरि मैले के पठाएको थियो त्यो हेर्नु न, तपाईँहरूले आफ्नो मनमा जे लाग्यो त्यो शब्द नभन्नु न। कपीमा कहाँ लेखेको छ त्यो चाहिँ खोज्नु न एकचोटि, अल्छी नगर्नु।
अनुमान गर्नु होइन सर, कुरा जस्तो अनुमान गर्दाखेरि दिँदाखेरि चाहिँ विचार।
ल कसले भेटायो मलाई नेपालीमा सर सुनाइदिनु त, कसले भेटाउनु भयो लका आधा र उल्का आधाको कसले भेट्नुभयो भन्नु त?
भेट्दै भेट्नु।
मैले भेटेछु।
ल भेट्यो, ल मलाई सुनाइदिनु ल, कसले भेट्नु भएको? रिन्जुनाजीले भेट्नु भयो होइन? ल सुनाइदिनु त लका आधा र उल्का आधाको सुन्नु है सबैले। खै त खै रिन्जुनाजी भेट्नुभयो भने होइन, सुनाउनु मलाई।
मैले होइन सर, खै अरू कसले भेट्यो भन्नुहुँदैछ, मैले त भेटेको छैन।
ए ल जसले भेट्यो ल मलाई उसले सुनाइदिनु नि त।
उल्का आधा भनेको सोच्दैछु, योजना गर्दैछु। यो चाहिँ वा कहिलेकाहीँ not sure जनाउँछ। केही गर्न सोच्नु, योजना बनाउनु, फ्युचर टेन्स, इक्जाम्पल पनि भन्नुपर्छ सर।
जस्तै तपाईँले भनेको के भयो?
भोलि साथीलाई भेट्ने सोच्दैछु
भनेपछि यो लका आधा र उल्का आधा कस्तो चिजमा प्रयोग गर्ने रहेछ भन्नु त तपाईँले?
कुनै पनि योजना बनाउँदै गर्दा सोच्दाखेरि।
हो, त्यसमा प्रयोग गर्ने रहेछ। भनेपछि यो फ्युचर टेन्सको कुरा रहेछ। यसमा तपाईँले औकी औकी भन्ने शब्द हो त यो?
होइन सर।
हो, त्यही भएर हेर्नु पर्यो है। लका आधा र उल्का आधा भनेको सोच्दैछु, यसको नेपाली सोच्दैछु, योजना गर्दैछु हो। यो चाहिँ तपाईँको फ्युचर टेन्समा प्रयोग गरिदिने भयो। यसमा गर्नेछु भन्नु मिलेन नि त। मैले तपाईँहरूलाई पठाएपछि हेर्नु पर्यो है। तपाईँहरू अब पठाएको चिज सबै बिर्सिँदै जानुभयो भने त अहिले मैले सर यसको मिनिङ मात्रै भनिदिन्छु, सर पढाइदिन्छु, एन्सर यो भनिदिन्छु, त्यसपछि तपाईँहरूले बुझ्नुहुन्न नि त। त्यही भएर यो कसरी चाहिँ प्रयोग भयो थाहा हुनु पर्यो है। हो, यो लका आधा र उल्का आधा भनेको चाहिँ तपाईँको सोच्दैछु, योजना गर्दैछु है। जस्तै भोलि साथीलाई भेट्न सोच्दैछु भनेपछि एउटा के ऊ त्यो गर्यो नि त उसले त, तर स्योर चाहिँ हुँदैन, not sure भनेको थिएँ नि त मैले तपाईँहरूलाई होइन त्यहाँ। तपाईँले हेर्नु होला है, लका आधा र उल्का आधा। थागेत गुन्यो भनेको भनिहाल्नुभयो तपाईँले है। थाल्का हेयो भनेको नेपाली मिनिङ के भयो त?
सोच्दैछु, चढ्दैछु,
चढ्ने सोच्दैछु,
चढ्ने सोच्दैछु अथवा हो चढ्ने योजना गर्दैछु है। चढ्ने योजना गर्दैछु अथवा चढ्ने सोच्दैछु भनेपछि त्यो नाकोमा के भनेको छ भन्नु त? नाकोमा यो गा र नाको छ नि, गामा क्वेसन गरेको छ, नामा के भनेको भन्नु त?
हल्का।
हो, भनेपछि एन्सर तपाईँको कुन हुन्छ 1 2 3 4 मा?
3 नम्बर।
1 3 हुन्छ।
हो, थाल्का हेयो भनेको चढ्ने सोच्दैछु भनेपछि उसले यो पटक सप्ताहन्तमा के गर्ने विचार छ भनेको छ। नाले भन्छ कोरियन नदीमा चाहिँ होइन, हानगाङ भनेको कोरियाको नदीमा अथवा हानगाङ नदीमा चाहिँ गएर छाजन साइकल चाहिँ थागेत गुन्यो भनेको गेट गुन्यो भने त यो ग्रामर मैले तपाईँलाई भनिसकेको छु होइन, अनुमान गर्नु होइन जस्तो छ। थागेत गुन्यो भनेको चढ्ने जस्तो छ भन्न मिलेन। थाल्का हेयो भनेको चढ्ने सोच्दैछु अथवा चढ्ने योजना गर्दैछु भन्नु पर्यो। थादो थोइयो भनेको चाहिँ के हो त?
चढे पनि
चढे पनि हुन्छ।
चढे पनि हुन्छ भनेको है। त्यही भएर ग्रामर हेर्नु होला है, मैले अघि नै पनि भनेको थिएँ तपाईँलाई, ग्रामर हेर्नु होला। ल 16मा जाउँ। 16मा छ आबोजी भनेको बुबा, ह्यङुन भनेको दाइ चाहिँ छिगु म हेयो भनेको अहिले के गर्दै हुनुहुन्छ भनेको छ है। अनि बुवा दाइ चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेको छ। नाले भनेको छ खसिरे भनेको बैठक कोठामा, मेक्चुरुल भनेको मेक्चु भनेको बियरलाई, यागु खेङ्गिरुल भनेको यागु भनेको बेसबलको, खेङ्गी भनेको टुर्नामेन्ट चाहिँ फोगो इस्स भनेको हेरिराखेको छ भनेको छ है। बुबा दाइ अहिले के गर्दै हुनुहुन्छ भनेको छ। नाले भनेको छ खसिरेछ भनेको बैठक कोठामा, मेक्चु भनेको बियरलाई, मासिल सुरोक भनेको मासिल सुरोक भनेको के हो?
जति गर्यो त्यति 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 भनेको जति जति त्यति त्यति।
जति पियो त्यति नै।
हो, जति गर्दै गयो त्यति नै के हुने, बढ्दै जाने भनेर भनेको कि तपाईँलाई त्यो बेला। हो, जति गर्दै गयो त्यति नै बढ्दै जाने, जति जति त्यति त्यति भनेर मैले तपाईँहरूलाई त्यो बेला नै भनेको थियो है। जति गर्यो त्यति नै बढ्दै जाने भनेर होइन। जस्तै खुम्बु हाल छोरो छेमी सयो भनेको के भयो त?
जति पढ्यो
पढ्दै गयो त्यति नै मजा आउँछ, रमाइलो।
हो है, रमाइलो हुन्छ। हो, यो ल सुरोक भन्ने ग्रामर चाहिँ जति गर्दै गयो त्यति नै हुँदै जाने भन्ने ग्रामर हो है। ल ठिकै रहेछ, पढ्नु भएको रहेछ है तपाईँहरूले। मासी मेन्स भनेपछि के भयो? मासी मेन्स भनेको
पिउँदै गर्दा,
पिउँदै गर्दा,
एउटा काम गर्दा सँगसँगै अर्को काम
पिउँदै गर्दा है। मासी निका भनेको
कारणले,
हो, पिएको कारणले। ल ठिकै छ, पिएको कारणले, पिउने कारणले, ठिकै छ। अनि मासी नुरागो भनेको
एकोले,
मासी नुरागो भनेको पिएकोले भन्ने हुन्छ है, पिएकोले भन्ने हुन्छ, पिएकोले भन्नु पर्यो। एन्सर कुन होला त?
दुई नम्बर।
दुईको है।
दुई मिल्यो, दुई।
हजुर हजुर। तपाईँहरूलाई यो निका र उनिका भनेको एकोले अथवा एको कारणले भइहाल्यो होइन। यो ग्रामर कारण अथवा आफ्नो विचार, आदेश, सल्लाह सुझाव दिँदाखेरि प्रयोग गरिन्छ भनेर म त्यो बेला तपाईँलाई लेखाइदिएको थियो। नुरागो भन्ने ग्रामर चाहिँ नकारात्मक वाक्यमा प्रयोग गरिन्छ भनेर त्यो बेला भनेको थियो है, बनाउन प्रयोग गरिन्छ। हेर्नु होला है, मैले पठाइदिइसकेको छु तपाईँलाई नुरागो निका उनिका है। ल 17मा जाउँ। ल सेरो स्टेङ्गिन भनेको नयाँ देखिएको, यङवाग्वान भनेको फिल्म हल चाहिँ अत्तेयो कस्तो छ भनेको छ है। नयाँ देखिएको फिल्म हल कस्तो छ भनेको छ। नाले भनेको छ छिक्वनदुरी भनेको कर्मचारीहरू है, छिक्वनदुरी भनेको कर्मचारीहरू चाहिँ सिसल्दो भनेको सुविधाहरू पनि के को थियो भनेको सफा छ अरे है। भनेपछि छिन्जल हानिका, छिन्जल हा दरादो अनि छिन्जल हान देदागा, छिन्जल हा गिनुन खन्याङ भनेपछि एन्सर कुन होला त?
3 नम्बर।
छिन्जल हान देदागा भनेको के हो त?
हुनुका साथै
दयालु
दयालु मात्र नभएर,
मात्र नभएर सुविधा पनि राम्रो छ, यो छ,
सफा छ, राम्रो छ। हो ल ठिकै छ है। अनि 4 नम्बरको गिनुन खन्याङ भन्ने ग्रामर कस्तो खालको ग्रामर हो त?
कुरै छोडौँ,
यो मात्र त कुरै छोडौँ, त्यो पनि छैन।
हो, एको त के कुरा बी पनि होइन, होइन त? जस्तो ट्याक्सीको त के कुरा बस चढ्ने शुद्ध पैसा पनि छैन भनेर पनि भनेको थियो होइन त्यो बेला। ल अब जाउँ, अब 18तिर लागौँ है। फाबुल भनेको भात, आजिक अझै, आन मगचियो भनेको अझै खानु भएन भनेको छ है। अनि फेगो फुगेसयो भनेको चाहिँ भोक लाग्यो भनेको छ है। नाले भनेको छ आनिएयो भनेको होइन, यगिरो भनेको यहाँ होइन, फेनुइजमेस भनेको 24 घन्टे पसलमा, सिमगाक खिम्पापुल भनेको सिमगाक खिम्पाप चाहिँ सा मगसयो भनेको किनेर खाए भनेको छ। ओम्यान ओगो ओदोरक उनखिरे भनेपछि एन्सर कुन होला त?
करममा भन्ने
नुन खिरे भनेको हो, नुन खिरे भनेको ग्रामर कस्तो खालको ग्रामर हो मलाई भन्नु त?
यो बाटोमा जाने करममा कस्तो कस्तो
यो कुनै पनि कार्य गर्दाखेरि त्यो साथसाथै अर्को काम पनि पुरा गर्नु।
सही त्यही।
हो, एउटा काम गर्दा गर्दै अर्को काम पनि पुरा हुन्छ भने त्यसमा नुन खिरे भन्ने ग्रामर प्रयोग गरिन्छ भनेर भनेको थियो है। ओ दोरोको नेपाली मिनिङ के हो?
ने गरी।
हो, ने गरी। ओ गो भनेको
गएर
गएर गएर हो कि आएर हो?
आएर भयो।
आएर है। ल ठिकै छ। ओमेन भनेको आयो भने। ल अब 19 मा पनि जाउँ। हजुरहरू 18सम्म कसैलाई कन्फ्युज छ? सुई सुई गइराखेको छ, कसैलाई कन्फ्युज त छैन नि?
एकदम।
ल है, यहाँ अरूहरूलाई कन्फ्युज छ भने सरलाई एकचोटि सोद्धा हुन्छ है। सर फेरि एकचोटि भनिदिनु भन्यो भने म भनिदिन्छु है। फेरि यहाँ अरूहरूले चाहिँ अब भन्या भन्या छ, छिटो छिटो गएको छ, अरूहरू चाहिँ फेरि त्यहाँ अड्क्या अड्क्या पनि हुनसक्छ। उहाँहरूको चाहिँ समस्या छ भने मलाई भन्नु है। ल गाले भनेको छ इबने भनेको यो पटक, थुरवन भनेको आएको, सिनिप सावन भनेको नयाँ कर्मचारी चाहिँ अत्य हो कस्तो छ भनेको छ, इरुल छार हेयो काम राम्रो गर्छ भनेको छ, नाले भनेको छ। अब नाले भनेको छ एन्सर तपाईँको तल तपाईँले नाको पढ्नु एन्सर कुन लाग्छ मलाई सर भनिदिनु त।
अनि सकुनी लियो।
सेकेन्ड हुन्छ होला।
दुई हुन्छ
दुई नम्बरको हुन्छ होला सर।
छालहा गिनुन यो।
तपाईँहरूले यो नदियो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
राम्रो छ रे हो रे भन्दाखेरि प्रयोग गर्ने ग्रामर।
नदेयो भन्ने ग्रामर, नदेयो भन्ने ग्रामर।
अरूले भनेको कुरा सुनेर अरूलाई भन्दाखेरि
राम्रो छ रे हो रे भनेर भन्दाखेरि।
हो, छाल हान्दियो भनेको राम्रो गर्छ अरे होइन? हो, यो रे भन्ने ग्रामर हो नि त। छाल हान्दियो भनेको राम्रो गर्छ अरे भनेपछि यो गिनुन यो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
छ नि त, हो नि त।
छै छैन नि, होइन नि भन्दा प्रयोग गर्ने।
होइन,
अस्वीकार गर्ने ठाउँमा चाहिँ हुन्छ होला।
गिनुन यो भनेको चाहिँ त कहाँ हो र अथवा त्यस्तो होइन भनेर हामीले पढायो हो किन? हेर्नु पर्यो, अल्छी गर्नु भएन होइन है। त कहाँ हो र, त कहाँ हो र होइन। छाल हागिनुन यो भनेको के हो? राम्रोको त कहाँ हो र भन्ने हुन्छ नि, राम्रो त कहाँ हो र है, त कहाँ हो र डट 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 त कहाँ हो र भन्ने हुन्छ गिनुन यो भन्ने ग्रामर है। अनि नाफायो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
गरी
नाफायो
गरी हेर, गरी हेर,
चिन्ता होला जस्तो, होला जस्तो छ,
भनेपछि
जस्तो लागेर
चिन्तामा।
नाफायो भनेको चाहिँ होला अथवा जस्तो छ भन्ने ग्रामर हुन्छ। यसको नेपाली मिनिङ चाहिँ है, होला अथवा जस्तो छ। अनि गो माल गयो भन्ने ग्रामर चाहिँ
गोमाल गयो पक्का अवश्य पनि
पक्का
हो, पक्का हो, अवश्य हो अथवा हो नि भन्ने ग्रामर हो। त्यही भएर तपाईँहरू सबैजना हेर्नु त खोइ ग्रामरै हेर्नु भएको छैन, ग्रामर हेर्नु पर्यो कि है, ग्रामर हेर्नु पर्यो। नाफायो भने ग्रामर कस्तो खालको ग्रामर हो, गोमाल गयो भने कस्तो खालको ग्रामर हो, मैले सबै तपाईँलाई पठाइदिएको छु, तपाईँले हेर्नु भएको छैन है। सर र त मैले पढाइदिन्छु होइन, हेर्नु पनि पर्यो कि है। हेर्नु भएन भने त तपाईँहरू पर्सि इक्जाममा जानुहुन्छ, इक्जाममा त अब तपाईँलाई अब हेर्नु, अब तपाईँले आफूले जे जानेछ त्यो लाएर आउनुहुन्छ, बिगारेर आउनुहुन्छ नि त है। भनेपछि गिनुन यो नाफायो गो माल गयो भनेपछि यसमा तपाईँको तलको नाले के भन्नु खोजेको छ मलाई एकचोटि कसले भन्नु भने? ल अशोकजी तपाईँले मलाई एकचोटि नाको मलाई सुनाइदिनु त।
डडट खेउरुन देदागा गल्ती मात्र खेउरा अल्छी मात्र नभएर सिल्सुदो मानी हेछ खुनी रिए
भनेको
गल्ती मात्र नगरेर के अरे अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर बर्बाद छ भनेको।
हो, खुनी भनेको ठुलो समस्या हो भनेको छ अथवा बर्बाद हो भने। ल ठिकै छ, त्यसरी भन्दा नि हुन्छ। भनेपछि तपाईँले अशोकजीले एन्सर कुन जस्तो लाग्यो तपाईँलाई?
एन्सर 4 को हुन्छ सर।
2 होला, 2 हुन्छ होला।
ल है। अनि अशोकजी, हजुरले यो गिनुन्यो भन्ने ग्रामर मैले पठाएको बेला तपाईँले लेख्नु भएको छैन?
छैन सर, म त 20-25 दिन घर पुगेर आएको, बुवा बित्नु भएको थियो, त्यही भएर बिचमा छुट्यो कि मेरो।
ए ल ठिकै छ। तपाईँले यसको, म अहिले यसको ग्रामरको पनि पठाइदिन्छु, अस्ति नै पठाइसकेको पनि थियो, तपाईँले को कोले अब हेर्नुभयो, ठिकै छ है। ल 4 को मिल्यो कि मिलेन भनेर ल मलाई मिलनजी 4 नम्बरको मिल्यो होला त उहाँले भनेको?
मिल्यो जस्तो होइन, 4 को मिलेन सर, 2 नम्बरको चाहिँ हो एन्सर।
4 नम्बरले चाहिँ के भनेको त?
यो चाहिँ राम्रोसँग गरेको अवश्य हो भने।
अवश्य हो। ल ठिकै छ, त्यो भन्दा नि भयो। छाल हागो माल गयो भनेको राम्रो पक्का हो, राम्रो चाहिँ पक्का हो अथवा राम्रो अवश्य हो भनेको छ है, राम्रो अवश्य हो भनेपछि तपाईँको राम्रो यता पछाडि त तपाईँको नेगेटिभ कुरा गरिराखेको छ, यता राम्रो त अवश्य हो भन्नु मिल्यो त?
मिलेन सर, मिलेन।
राम्रो त अवश्य हो, राम्रो त पक्का हो भन्नु त तपाईँले मिल्दै मिलेन। राम्रो हो नि भन्नु नि मिलेन तपाईँले है। अब 4 नम्बरकोले त तपाईँको पोजिटिभ कुरा गरिराखेको छ, फेरि तल पछाडि फेरि डट तपाईँको डट पछि के छ, फुल स्टप पछि पछाडि फेरि अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर त्यो ठुलो समस्या हो भनेको छ होइन। पछाडि चाहिँ नराम्रो कुरा गरेको छ, अगाडि चाहिँ आफूले अवश्य हो राम्रो हो भन्नु त मिलेन है। भनेपछि 4 को मिलेन। भनेपछि छाल हाना फायो भनेपछि हाना फायो भनेपछि ना फायो भन्ने ग्रामरले चाहिँ के भनेको?
राम्रोसँग
नरनजी, यो ना फायो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
थाहा भएन सर।
थाहा भएन। ल अब यहाँ को कसले माइक खोल्नु भएको छ उहाँलाई मैले सोधेँ है यहाँ। ल ल विक्रमजी, ना फायो भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
हो यो होला जस्तो छ।
हो, यसमा तपाईँले यो कस्तो कस्तो सिचुएसन आयो भने लाउनुहुन्छ तपाईँले? मैले त त्यो बेला नेपाली सेपाली सबै लेख्दै थिएँ है। छाल हाना पायो भनेको राम्रो होला अथवा राम्रो जस्तो छ होइन, राम्रो होला भन्ने हो। तपाईँले राम्रो होला त भन्नु मिल्दै मिलेन होइन। अब पछाडि भनेको छ अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर ठुलो समस्या हो भनेको छ, ठुलो समस्या भइसकेको छ भनेको छ। भनेपछि नाफायो भन्ने ग्रामर चाहिँ होला अथवा जस्तो छ भन्ने हुन्छ। अनि गिनुन्यो भन्ने ग्रामर चाहिँ के होला त भन्नु त मलाई तपाईँ अशोकजी?
हजुर,
गिनुन्यो भन्ने ग्रामर चाहिँ कस्तो खालको ग्रामर हो?
त्यस्तो हो नि कि के हुन्छ सर, म राम्रो हेरेकै छैन सर ग्रामर।
ल गिनुन्यो ग्रामर भनेको मैले सोधेँ अर्कोलाई। ल ल गङ्गाजी, गङ्गाजी, गङ्गाजी मलाई गिनुन्यो ग्रामरको भन्नु त।
गिनुन्यो भनेको त्यस्तो होइन।
त्यस्तो होइन। अनि अर्को त कहाँ हो र होइन? भनेपछि तपाईँले अब छाल हागिनुन्यो भनेको के भयो त?
राम्रो होइन, राम्रो त्यस्तो होइन।
राम्रो त त्यस्तो होइन, राम्रो त खासै राम्रो चाहिँ होइन, अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर समस्या चाहिँ ठुलो भएको छ भनेको हो। एन्सर चाहिँ के भयो? 2 नम्बर भयो। त्यही भएर तपाईँहरूले ग्रामर हेर्नु पर्यो है। ल एन्सर 2 नम्बर भयो है। नाफायो भन्ने पनि ग्रामर लागेन, गो माल गयो भन्ने ग्रामर पनि लागेन, नदेयो भन्ने ग्रामर पनि युज भएन है। गिनुन्यो भनेको चाहिँ के भयो? त्यस्तो होइन अथवा त कहाँ हो र होइन, राम्रो त कहाँ हो र, राम्रो त कहाँ हो र, अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर ठुलो समस्या चाहिँ हो भनेको छ है, बर्बादै हो भनेको छ। ल ठिकै छ, 20 नम्बरमा जाउँ अब। हजुरहरूले ग्रामर हेर्नु पर्यो है। ग्रामर हेर्नु भएन भने त तपाईँको 20 नम्बरभित्र त प्रायः ग्रामरहरू आइराखेको हुन्छ। अब हामी 20 नम्बरमा जाउँ है, 20 नम्बरमा जाउँ। उरी भनेको हाम्रो हैन, उरी भनेको हाम्रो अथवा हामी। छम्सिमुन भनेको दिउँसो खाना चाहिँ मेत्से मगुलकायो भनेको कहिले खाउँ त भनेको छैन। हामी दिउँसो खाना चाहिँ कहिले खाउँ त भनेको छ है। नाले भनेको छ छनुन म चाहिँ अन्जे भनेपछि अन्जे भनेको जहिले हैन। साङवान अप्सयो भनेको मतलब छैन भनेपछि मतलब छैन। साङवान अप्सयो भनेको मतलब छैन। हुएनसीगा हुएनजीले मग्गोसी फुल्ते भनेको खान मन लागेको बेला एगी हे जुसियो भनेको कुराकानी गरिदिनुहोस् अथवा भनिदिनुहोस् भनेको छ है। एगी हे जुसियो भनेको कुरा भनिदिनुहोस् भनेको छ है। भनेपछि यो दुन्जी छ, दानी छ, गदुन छ, रेमेन र उरेमेन भन्ने छ। यो दुन्जी भनेको कस्तो खालको ग्रामर हो?
कति बेलामा
जति बेलामा।
कुनै बेला त्यस्तो होइन, कुनै पनि जुनै समय त्यस्तो होइन।
जस्तै तपाईँले अन्जे थुन्जी भनेर आउँछ नि, जहिले सुकै होइन त?
जहिले तहिले।
हो, जहिले तहिले हो, त्यो सँगै आएको छ नि। अन्जे मगदुन्जी भनेको जहिले खाए पनि अब के अरे मतलब छैन। वेन्जीले चाहिँ खान मन लागेको बेला कुरा भनिदिनुहोस् अथवा कुराकानी गरिदिनुहोस् भनेको छ होइन। हो, भनेपछि यसमा त दुन्जी लाग्ने नै भयो, त्यो अगाडिको शब्दले नै हुन्छ है। अन्जे मगदुन्जी भनेको जहिले सुकै खान मन लागे पनि मतलब चाहिँ छैन होइन। भनेपछि दानी, दानी भन्ने ग्रामर कस्तो खालको ग्रामर होला?
एकोले खाएकोले तर भन्ने जस्तो लाग्छ।
हो, भनेपछि खाएकोले तर भन्ने जस्तो लाग्छ भन्नुभएको छ। उहाँको कुन म्याडम बोल्नुभयो? ल, शोभाजी बोल्नुभयो है। शोभाजीले हेर्नु भएको रहेछ ग्रामर, हेर्नु भएको छैन रहेछ है, उल्टो उल्टो भनिरहेको छ।
सर यो आश्चर्य लाग्दाखेरि युज हुन्छ र यो मुक्त नि
दानी भन्ने यो दानी भन्ने यो दानी भन्ने ग्रामर, यसको नेपाली पहिला अर्थ के हो त मलाई भन्नु त?
अरूले खाएको होइन सर यो त।
एकोले जस्तो लाग्छ।
तपाईँहरूलाई मैले त्यो बेला तपाईँहरूलाई पठाएको कपीमा एकछिन तपाईँहरूले खोज्नु त, दानी भन्ने ग्रामर भेट्नु भएको छैन तपाईँले, एकछिन हेर्नु त।
दानी दनी फल्टै फल्टै हो।
यहाँ हेर्नु न, दानी छ नि त, यो दानीको चाहिँ मलाई हेर्नु न पहिला तपाईँले।
आश्चर्य वा विश्वास नहुँदा प्रयोग गरिन्छ।
हो, यसको नेपाली अर्थ चाहिँ के हो त?
आश्चर्य हुँदाखेरि
यसको नेपाली अर्थ के हो त?
विश्वास नहुँदा भन्ने कुरा यस्तो हुन्छ भन्ने विश्वास लाग्दैन।
हो, भेट्नु भएको रहेछ है उहाँले, भेट्नुभयो। अरूहरूले भेट्नु भयो कि भएन? भेट्नुभयो अरूहरूले?
भेट्यो सर।
हो, के रहेछ ल मलाई तपाईँले सुनाइदिनु त एकचोटि। भर्खर दानी भन्ने एकचोटि तपाईँले सुनाइदिनु त, तपाईँ भर्खर मौसम बोल्नुभयो नि, उहाँले मलाई सुनाउनु त, त्यो तपाईँले पढेर सुनाउनु त, तपाईँले सुन्नु है।
दानी त भेटेन, दनी पो भेट्यो।
यहाँ म हेर्दैछु, तपाईँलाई पठाएको थिएँ मैले तपाईँलाई यो। ल ल मैले सुनाइदिएँ है तपाईँलाई। ल तपाईँले नै सुनाइदिनु, ल सुनाइदिनु मलाई दानी भन्ने ग्रामरको।
दानी भन्ने कुरा यस्तो हुन्छ भन्ने विश्वास लाग्दैन। यो ग्रामर आश्चर्य वा विश्वास नहुँदा प्रयोग गरिन्छ। यति नै हो सर।
हो, यो तपाईँको दानी भन्ने ग्रामर त तपाईँको एड भब र भबमा प्रयोग गर्न मिल्ने भयो। अनि अर्को भनेको नाउनमा आउँदा चाहिँ यसलाई रानी भनेर प्रयोग गरिन्छ, रानी अथवा इरानी, बुझ्नुभयो? अब रानी आएको छ है, अब तपाईँको नाउन आएको छ, नाम मान्छेको पछाडि रानी र इरानी आएको छ, हो, त्यही भएर नाउनमा चाहिँ तपाईँको रानी र इरानी लाग्छ है। कन्सोनेन्ट हुँदाखेरि के हुन्छ, भवेल आउँदाखेरि के युज हुन्छ, त्यही भएर हेर्नु पर्यो है। हो,
छैन त, लेखेकै छैन।
के हुन्छ अरे सर? रानी मात्रै सब भेट्यो त, दानी भनेको के हुन्छ भन्नु?
दनी मात्रै भेट्यो, दानी त भेटेन क्या।
दानी भेट्नु भएन है। भन्ने कुरा यस्तो हुन्छ भन्ने अनि विश्वास लाग्दैन भन्ने तपाईँको त्यहाँ के लेखेको छ? छ कि छैन त्यो? छैन है?
छैन सर।
हो, ल मैले अहिले पनि अहिले पठाइदिन्छु ल तपाईँलाई, अहिले नै पठाइदिउँ त।
मसँग चाहिँ रहेछ।
ल तपाईँले एकचोटि ग्रुपमा हालिदिनु त, ल एकचोटि रिन्जुनाजी तपाईँले ग्रुपमा हालिदिनु त त्यो दानी ग्रामरको।
ग्रुपलाई।
मेरो फेरि ह्यान्डराइटिङ बुझ्नुहुन्न होला।
होइन बुझिन्छ उहाँहरूले, अब इक्जाम आउँदैछ बुझ्नु परिहाल्यो नि त, ल पठाइदिनु है हजुरले।
हालिदिनु न,
पठाउनु न।
हालिदिनु न, नबुझे सोधौँला।
अर्को त कहाँ राम्रो छ त नि।
मेरो पनि राम्रो चाहिँ छैन है। ल उहाँ ल पठाइदिनु है तपाईँले दानी।
पठाइदिनु भयो रिजुनाजी? सबैले एकचोटि हेर्नु, दानी ग्रामर एकचोटि सर हेर्नु।
हुन्छ सर, म पठाइदिन्छु।
ल पठाइदिनु एकचोटि, सबैले एकचोटि सर हेर्नु है।
सरले नि भनिदिनु सर अलिकति थोरै दानीको बारे।
ल यो दानी भन्ने ग्रामर चाहिँ नेपालीमा यसको अर्थ चाहिँ भन्ने कुरा, भन्ने कुरा भन्दा पनि भयो, यस्तो हुन्छ भन्दा पनि भयो, अनि अथवा विश्वास लाग्दैन भन्ने भन्दा पनि भयो के। यस्तो हुन्छ भन्ने अथवा विश्वास लाग्दैन, तीनवटा तपाईँको यसको अर्थ लाग्छ तपाईँले नेपालीमा चाहिँ है। भन्ने कुरा अनि यस्तो हुन्छ भन्ने अथवा विश्वास लाग्दैन है। यो ग्रामर चाहिँ आश्चर्य वा विश्वास नहुँदा प्रयोग गरिन्छ। जस्तै तपाईँलाई खुसाराम है, खुसारामी त्यो मान्छे चाहिँ खुरक्के भनेको त्यस्तो है, त्यस्तो, मालहादनी भनेको कुरा सुन्दा होइन, त्यस्तो भन्ने कुरा सुन्दा, नोल्लवयो भनेको के हो, अचम्म परे रे, त्यस्तो भन्छ भन्ने कुरा चाहिँ उसले सुन्दा चाहिँ के भयो, अचम्म परे भनेको। एकचोटि तपाईँलाई त्यो उहाँले पठाउनु भएको छ, एकचोटि सर हेर्नु त अझ स्पष्ट हुन्छ।
यो ग्रामर चाहिँ सर के भन्नुभयो?
खोइ त।
तपाईँले के अरे, तपाईँ कुन पहिलो सिफ्ट कि दोस्रो सिफ्टको तपाईँ?
दोस्रो।
दोस्रो है।
तर आएको छैन हाम्रोमा त।
सेकेन्डमा आएको छैन जस्तो छ।
सेकेन्डमा आएको छैन।
सेकेन्ड, अब सेकेन्डको अब इक्जाम पछाडि आउँछ अब है, किनकि अब
सर हजुरले पठाइदिनु कि क्लास सकेपछि
है, अब ट्राफिक जाम छ, के गर्नु, पर्खिन है।
झन् एक्जाम आएपछि त दिमागै छैन, अब झन् बिर्स्यो।
ल सरको अब यसरी अब हातले यसो राखेर ल मैले खिचिदिएँ है।
दानी
त्यो मान्छे
तपाईँहरूको मैले दुइटै ग्रुपमा हालिदिन्छु है, ल हेर्नु।
धनी भन्ने कुरा यस्तो हुन्छ भने
ऊ आइसक्यो हेर्नु त।
आयो सर।
अर्को ग्रुपमा आयो कि आएन?
सेकेन्ड ग्रुपमा चाहिँ आयो।
सेकेन्ड ग्रुपमा आयो, पहिलो ग्रुपमा पुग्यो?
आयो।
आएको छ सर, आएको छ।
यो त गरे जस्तो लाग्यो त।
ल सरले पनि पठाइदियो, ल उहाँको अक्षर हेर्दा पनि भयो, मैले पठाएको हेर्दा पनि हुन्छ है। ल ल भर्खरै खिचिदिएको मैले तपाईँलाई है। ल अब बुझ्नुभयो दानी भन्ने ग्रामर के रहेछ?
हजुर सर, बुझेँ।
हजुर हजुर।
सर र मेरो हेर्न त झनै मिल्ने रहेछ।
मेरो त्यस्तो राम्रो छैन हो, मेरो राम्रो छैन अक्षर त, किनकि यो फराकिलो भएर हो, नत्र भए त ग्याजङ गुजुङ छ नि त है। हामी चाहिँ दिउँसो खाना चाहिँ कहिले खाउँ भनेको छ। अब एन्सर त तपाईँको दुन्जी भइहाल्यो। दानी भन्ने ग्रामर कस्तोमा प्रयोग गर्ने भएको रहेछ? यो ग्रामर आश्चर्य वा विश्वास नहुँदा है। त्यहाँ मैले तपाईँलाई इक्जाम्पल पनि लेखिदिएको छु। त्यो मान्छे चाहिँ त्यस्तो भन्ने कुरा है, माल हादनी भनेको यो खुरक्के भनेको त्यस्तो अनि भन्ने कुरा, यो तपाईँको माल हादनी भनेको भन्ने कुरा सुन्दा म चाहिँ अचम्म परे भनेको है। इरक्खे भनेको यसरी, मासिदनी भनेको मिठो हुन्छ भन्ने कुरा, मिदुल्सु अप्सयो भनेको विश्वास चाहिँ लाग्दैन भनेको है। इगे यो चाहिँ कुम इरानी, हेर्नु त कुम भनेको सपना भयो, यो भनेको एउटा नाउन भयो कि भएन हो। यसमा तपाईँको कन्सोनेन्ट हुँदाखेरि इरानी लागेको छ है, यदि भवेल भएको भए रानी हुन्थ्यो। इगे यो चाहिँ कुम इरानी भनेको सपना हो भन्ने कुरा, मिदगिजी आनायो भनेको विश्वासै लाग्दैन है। दानी भन्ने ग्रामर भइहाल्यो। यो गदुन अब यतातिर लागौँ है, तपाईँहरूले हेरिसक्नुभयो दानी ग्रामर, अब गदुनतिर लागौँ है।
अनि सर यो मगदानीलाई चाहिँ कसरी भन्ने त?
मगदानी भनेको खान्छ भन्ने कुरा, खान्छ भन्ने कुरा अथवा खान्छ चाहिँ विश्वास लाग्दैन भन्ने कुरा भनेको चाहिँ। अब तपाईँले तिनवटामा कुन चाहिँ राख्दा ठिक हुन्छ? खान्छ भन्ने कुरा भन्दा हुन्छ कि यस्तो हुन्छ भन्ने भन्दा हुन्छ कि विश्वास लाग्दैन? तिनवटामा तपाईँले जुन भन्दा पनि हुन्छ कि। मक्तानी भने खान्छ भन्ने कुरा भनेको चाहिँ त्यो मान्छेले चाहिँ यसरी खान्छ भन्ने कुरा मलाई विश्वासै लाग्दैन भनेको। हेर्दा चाहिँ त्यो मान्छे पातलो छ, थोरै खान्छ जस्तो देखिन्छ, तर यति धेरै खायो, दुई थाल खाएपछि के भयो, खान्छ भन्ने चाहिँ मलाई विश्वासै लाग्दैन। ल है,
कुन नम्बर? 2 नम्बरको हो त?
दानी भर्खर पठाइदिएको थियो, हेर्नुभयो तपाईँले ग्रुपमा? ल अब गदुन है, यो गदुन है, यो गदुन त उसको ऊ भइहाल्यो है, पोलाइट रूप भयो। ल गदुन भनेको भयो, भए, भने भन्ने हुन्छ है। यो चाहिँ तपाईँको साथी आफूभन्दा सानालाई प्रयोग गर्ने है। आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गर्दा त गदुन्यो प्रयोग गर्नुहुन्छ है। गदुन्यो भनेको चाहिँ पोलाइट रूपमा प्रयोग गर्ने भयो। गदुन भनेको चाहिँ तपाईँको फानमाल शब्द भयो है। यो भनेको आफूभन्दा साना अथवा साथीभाइ होइन, हो त्यस्ताहरूलाई चाहिँ तपाईँले गदुन भन्ने प्रयोग गरिन्छ है। मगदुन भनेको खायो भयो भने भन्ने हुन्छ है, खायो भयो भने है। मगुरेमेन भनेको खानु पर्यो भने भन्ने हुन्छ है। कोरिया जानु पर्यो भने कोरियन भाषा पढ्नु पर्छ होइन त, गदुन। ल ठिकै छ। अब 21मा जाउँ है। यो गदुन भनेको चाहिँ गदुन्यको ऊ है, फानमाल हो है, गदुन, मगदुन भनेको है। ल अब 21मा जाउँ है। अब हामी ल 21मा जाउँ, त्यसपछि हामी बिदा हुन्छौँ है, किनकि अर्को क्लास पनि सुरु हुन लाग्छ। 21कोमा जाउँ। ल 21को एउटा गरौँ है, अनि त्यसपछि हामी अर्को पनि उ छ। ल ल 21को हजुरहरू सबैले एकछिन सर पढ्नु त, सर पढ्नु, एन्सर कुन लाग्छ मलाई सर भनिदिनु। सबैले एकछिन सर पढ्नु।
एन्सर 3 नम्बरको हुन्छ सर।
दा हुन्छ। ए ल ठिकै छ। माथिको सेन्टेन्स सर र एकछिन तपाईँहरूले नि हेर्नु है।
हजुर यो नमिल्ने कुरा भनेको छ औलिजी आनुन मुन्जाङगुल खुरुन खसुन।
भनेपछि एन्सर सबैजनाको 3 नै हो?
हो सर, 3 नै हो।
ल अब 22 नम्बरमा लागौँ है।
हुन्छ।
नासा भनेको
यसमा मैले के हजुर
ए
मैले कुनै भन्नु पर्ला यसमा 21मा एकछिन सर भन्नु पर्ला कि तलतिर लागौँ? तपाईँहरूले भन्नु है।
भनिदिनु न सर,
एकचोटि फेरि भन्नु। ल हेरौँ है। थामजुङ भनेको तलको मध्ये, खुरे भनेको हरफको, तलको मध्ये हरफ है। हुरुदा, हुरुदा भनेको के हो? हुरुदाको मिनिङ, हुरुदा भनेको चाहिँ प्रवाह हो। हुरुदा भनेको चाहिँ प्रवाह हुनु, के प्रवाह हुनु, बग्नु भन्ने हुन्छ है। हुरुम भनेको प्रवाह हुने, गुवा भनेको र औलिजिनुन आनुन भनेको चाहिँ औलिजी आनुन भनेको चाहिँ नसुहाउने अथवा नमिल्ने है। औलिदा भनेको सुहाउनु, औलिजी आनुन भनेको नसुहाउने, मुन्जाङुल वाक्यलाई खोरुन खसुन भनेको छानिएको कुरा चाहिँ के हो भनेको छ है, डट भनेको छ है, वाट है। हुरुम भनेको चाहिँ प्रवाह हुनु है। हो तलको मध्ये हरफमा चाहिँ प्रवाह भएको नसुहाउने वाक्य चाहिँ कुन हो भनेको छ। 1 नम्बरमा भनेको छ छुसगुन है, छुसकको बारेमा भनेर छ। गा हेरौँ है, गाना दा रा छ है। गामा भनेको छ उम्न्यक भनेको कोरियन पात्रो है। फारवल सिबो इल भनेको 15 गते, 8 महिनाको 15 गते। हानगावी रागोदो हान्दा भनेको हानगावी भनेर पनि भनिन्छ। भनेपछि यो गाको मिलेको छ है। छुसकलाई अर्को नाममा हानगावी भनेर पनि भनिन्छ। यी नारेनुन भनेको यो दिनमा चाहिँ खु हे भनेको खु भनेको त्यो वर्षमा है, त्यो दिनको चाहिँ त्यो वर्षमा है। छौमुरो भनेको पहिलो पटक, अदुन भनेको प्राप्त गरेको, हेत खोक्सिक भनेको नयाँ बाली, गुवा भनेको र हेत ख्वाइल भनेको नयाँ फलफुल, छुनबी हेच भनेको तयार पारेर, सोसाङेगे भनेको पितृहरू अथवा पूर्वजहरूलाई खाम्सा हानुन भनेको धन्यवाद दिने, माउमुल मन चाहिँ फेवेन हाम्य भनेको अभिव्यक्ति गरिन्छ भनेको छ है। यो ठिकै छ। नामा भनेको छ, नामा सोसाङ एगे भनेको पितृहरूलाई छारेरुल छिनेन्दा भनेको श्राद्ध पनि गरिन्छ। दामा भनेको छ छारेरुल छिनेको श्राद्ध गरेपछि है, छारेरुल छिनेको नासनुन भनेको श्राद्ध गरेपछि हामके सँगै तक्कुकुल मग्नुन्दाहा भनेको तक्कु खाइन्छ भनेको छ है। हो तपाईँको छुसकमा तक्कु खाइन्छ त?
सोमफ्यान
खाइन्छ? हो तकुक त खाइँदैन है। तकुक केमा खाइन्छ?
ए तगु उसमा सल्लालमा।
सन्नल।
हो, सल्लालमा खाइन्छ है। तुवान भनेको साथै अथवा साथै। रामा के भनेको छ? छुचक नाल भनेको छुचकको दिनमा, फामी थोइमेन भनेको रात भयो भने है, रात भयो भने, फोरुमदाल भनेको पूर्णिमाको चन्द्रमा, फारा फोमेन्स भनेको कामना गर्दै हेर्दै भनेको है। फारादा भनेको कामना गर्नु, फारा फोमेन्स भनेको कामना गर्दै हेर्दै, सोनुल फिन्दा भनेको वरदान मागिन्छ भनेको छ है। भनेपछि तपाईँको राको पनि भयो है, हाम्रो गाको पनि मिलेको छ, नाको पनि मिलेको छ, तर दाको चाहिँ मिलेको छैन। भनेपछि हामीलाई नसुहाउने वाक्य चाहिँ के हो भने के भयो? दा भयो है। अब एकचोटि 22 को गर्छु, अनि त्यसपछि फेरि म तपाईँहरूको अर्को अब त्यो पछाडि क्लास चाहिँ म पछि फेरि लिन्छु है, किनकि अर्को क्लासको लागि अलिकति उ गर्नुपर्ने छ। ल 22 मा जाउँ है। 22 देखि पछाडिको सुन्नु है, 22 को म एकचोटि गरिदिन्छु तपाईँहरूलाई। 22 पछाडिको चाहिँ तपाईँहरूले सर उ गर्नु होला है। त्यस पछाडिको क्वेसन एन्सर तपाईँहरूले नि सेल्फ प्र्याक्टिस गर्नु होला। त्यसपछि म तपाईँको टाइम भयो बेला 22 देखिको फेरि हामी क्वेसन एन्सर ऊ पनि गर्छौँ है। ल लास्ट अब एउटा 22 को हेरौँ ल।
भोलि पनि गर्ने हो सर?
भोलि चाहिँ अलिक नभ्याउला जस्तो भएको छ। म तपाईँहरूलाई सकेसम्म क्वेसन एन्सरको चाहिँ गराउँछु। म तपाईँलाई उस इन्फर्म पनि दिन्छु है, इन्फर्म दिन्छु।
हजुरलाई फ्री भएको बेला मेसेज गरिदिनु न, गर्नु न।
ए हस् हुन्छ। तपाईँहरूले तर सेल्फ प्र्याक्टिस चाहिँ गर्नु होला है, सबैले सेल्फ प्र्याक्टिस चाहिँ गर्नु होला है।
एक्जाम कहिले हो सर?
पछाडिको यो आउने शनिबार, यो आउने शनिबार है, यो आउने शनिबार कि अब आउने शनिबार हो हैन?
यो आउने शनिबार सर।
हजुर, 22 नम्बरको सबैले एकचोटि सर पढ्नु त, तपाईँहरूको बुक छ हैन अगाडि, पढ्नु त एकचोटि। सबैले 22 नम्बरको पढ्नु, बुकमा हेरेर पढ्नु।
मोगा युआई युक आयु खुमुल चुङ्गो 구입하는 이유는 비용 비용 기니 비용 भनेको 비용을 줄일 수 있었어라고 대답하며
यो त गसँग मिल्ने छान्दा भइहाल्यो नि त। गको सिधै हेर्दा नि भइगयो क्वेसन त, यो त सिधै यो गको हेरेर
हुन्छ
यो चाहिँ
योङआङ योङफुङ हो कुइभान
गएको भने 3 नम्बरको हुन्छ सर एन्सर चाहिँ।
अब्दाको
सकारात्मक सर मिल्ने कुरा होइन 22 को?
हो हजुर हजुर हजुर।
3 नम्बरको हुन्छ सर।
4 नम्बर हुन्छ जस्तो लाग्छ। 4 नम्बर हुन्छ।
3 नम्बर यो मिल्ने कुरा कसरी हुन्छ जस्तो लाग्यो भने नि अधिकांश मान्छे चाहिँ कस्तो नै मान्छेले चाहिँ छुङ्गो भनेको चाहिँ छुङ्गो यो सेकेन्ड ह्यान्ड सामान बच्चाको खेलौनाहरू चाहिँ खुइ भनेको चाहिँ खरिद गरी हेरेको अनुभव चाहिँ छैन भनेको छ।
म त कहाँ गएँ 2 नम्बरमा पो गएर बसिरहेको रहेछ म चाहिँ। ल म चाहिँ
4 को हुन्छ होला सर।
4 को हुन्छ।
किनभने यो सारा मान्छेले चाहिँ 70% भन्दा छुङ्गो चाहिँ किन्ने यो यो अलिकति यो चाहिँ सेङ्गा सोचाइमा त गर्दैछ नि त। 70% भन्दा मान्छे बढीले भने चाहिँ 70% भने 100मा त 30% त कम हो भने चाहिँ अनुभव त छैन यसमा।
अनुभव छैन भने नि त।
सेङ्गा कानुन भनेको चाहिँ उ गरिरहेको छ भनेर
भनेपछि एन्सर कुन भयो?
3 नम्बरको हुनुपर्ने सर।
त्यो किन्ने कुरा चाहिँ सकारात्मक सोच छ भनेको जस्तो लाग्यो।
हो, एन्सर 4 हो। मैले भन्नु पर्ला एकचोटि तपाईँहरूलाई।
भनौँ सर।
भनिदिनु सर यसमा त।
लास्ट
ल है, मैले बुकमा हेरेर भने है, किनकि ल हेरौँ है। थामजुङ भनेको तलको मध्ये ग भनेको गको, उइमी हानुन भनेको अर्थ चाहिँ खसुरो भनेको कुराद्वारा आलमा जुन मिल्ने, खसुन भनेको कुरा भनेको छ है। गको चाहिँ अर्थको चाहिँ मिल्ने कुरा चाहिँ के हो चारवटा मध्ये भनेको छ है। माथिदेखि म सर भनिदिन्छु है। छोइगुन भनेको भर्खरै, हान भनेको एउटा, सलमुन सोचा भनेको सर्वेक्षण, को खेलगुवा भनेको परिणाम भनेको है। भर्खरै एउटा सर्वेक्षणको परिणाममा चाहिँ मानुन भनेको धेरै, फुमोगा भनेको बुबा आमाले अथवा अभिभावकले, युगा योङफुम भनेको चाहिँ बच्चाहरूको सामान है, सामान चाहिँ छुङ्गोरो भनेको सेकेन्ड ह्यान्डमा, खुइ भानुन भनेको किन्ने, किन्ने इयु भनेको कारणले चाहिँ फियोङुल भनेको खर्च चाहिँ छुरिल्सु इस रागो थेदा भेसुम्य भनेको छ है। खर्च चाहिँ घटाउन सक्छ भनेर चाहिँ जवाफ दियो रे, थेदा भेसुम्य भनेको जवाफ दियो। खु फ्युल भनेको त्यो अनुपातमा चाहिँ 52.1% चाहिँ खाजा सबैभन्दा नोफात्ता भनेको उच्च छ अरे है। त्यो अनुपातमा चाहिँ 52%ले चाहिँ सबैभन्दा उच्च छ अरे है।
그리고 अनि 새 제품에 भनेको नयाँ सामानको 구입 비용 भनेको किन्ने खर्च चाहिँ 부담 돼서 भनेको के हो? बेहोर्ने 라는 भनिने 대답 उत्तर चाहिँ अथवा जवाब चाहिँ 33.4। 물건 सामानको 사용 기간 भनेको प्रयोग गर्ने अवधि चाहिँ 짧아서 छोटो भएर 대답은 भनेको जवाब चाहिँ 14.5 였다 भनेको छ अरे है। हो, तपाईँको नयाँ सामान चाहिँ किनेर किन्ने खर्च चाहिँ बेहोर्ने चाहिँ 34% रहेछ, अनि सामान चाहिँ किनेको अवधि चाहिँ छोटो भनेर जवाब दिने चाहिँ 14.5% रहेछ। 한편 भनेको अर्कोतिर है, अर्कोतिर चाहिँ गएको अब चाहिँ आयो है। 중고 육아용품 भनेको चाहिँ सेकेन्ड ह्यान्डको बच्चाको सामान चाहिँ 구입한 भनेको किनेको, 경험이 없다고 भनेको अनुभव नभएको, 대답한 भनेको जवाब दिएको, 사람들 मान्छेहरू 중에서 मध्येबाट चाहिँ 70%는 भनेको 70% 앞으로 अबदेखि चाहिँ 중고 육아용품 भनेको सेकेन्ड ह्यान्डको बच्चाहरूको सामान चाहिँ 사거나 किन्ने अथवा 주변 भनेको वरिपरिको 사람들에게 मान्छेहरूलाई चाहिँ 물려 받은 भनेको चाहिँ तपाईँको कुनै चिज अघिल्लो मान्छे अघिल्लो व्यक्तिबाट पाउनु कि, 물려 받을 भनेको चाहिँ अरू जुन मान्छेसँग हुन्छ नि त्यो मान्छेबाट चाहिँ आफूले लिनु के हो। त्यो 생각 भनेको विचार चाहिँ 있다고 भनेको भनेर चाहिँ 답했다 भनेको जवाफ दियो अरे। बुझ्नुभयो? गले के भनेको छ भने सेकेन्ड ह्यान्डको बच्चाको प्रयोग गर्ने होइन, किनेको अनुभव चाहिँ नभएको जवाब दिने मान्छेहरू मध्ये चाहिँ 70% चाहिँ अबदेखि सेकेन्ड ह्यान्डको बच्चाको सामान चाहिँ किन्ने अथवा वरिपरि भएको मान्छेहरूबाट लिने विचार गरेको चाहिँ जवाफ दियो भनेको छ है। अब 1 नम्बरमा छ 예전보다 भनेको पहिले भन्दा 중고 육아용품 भनेको सेकेन्ड ह्यान्डको सामान चाहिँ 시장이 भनेको बजार चाहिँ 커졌다 भनेको ठुलो हुँदै गएको छ अरे। हो, पहिले भन्दा सेकेन्ड ह्यान्डको बच्चाको सामानको बजार चाहिँ ठुलो हुँदै गएको छ भनेको त्यो 1 नम्बरको कुरा माथि ब्राकेटमा कहीँ भनेको छ भन्नु त?
छैन, छैन।
हो, भनेको छ भने तपाईँको मिल्छ, त्यहाँ भनेको छैन भने त्यो एन्सर हुँदै भएन है। यसरी पनि हामीले हेर्नुपर्छ है। 2 नम्बरमा छ 중고 육아용품 भनेको सेकेन्ड ह्यान्डको बच्चाको सामान चाहिँ 괜찮다고 भनेको ठिकै छ भनेर 생각하는 विचार गर्ने 사람이 मान्छे चाहिँ 많지 않다 भनेको धेरै छैन भनेको छ। त्यहाँ हेर्नु त धेरै छ भनेको छ नि त, 52.1% चाहिँ सबैभन्दा धेरै छ भनेर भनेको छै छैन? त्यहाँ चाहिँ धेरै छ भनेको छ, 2 नम्बरले चाहिँ धेरै छैन भनेपछि त्यो एन्सर पनि मिलेन। 대부분 भनेको प्राय 사람이 मान्छे चाहिँ 중고 육아용품 भनेको प्राय अथवा अधिकांश मान्छेहरू चाहिँ सेकेन्ड ह्यान्डको सामान चाहिँ 구입해 본 भनेको किनी हेर्ने अनुभव चाहिँ छैन भनेको छ। किनी हेर्ने अनुभव छ नि त तपाईँको है, किनी हेर्ने अनुभव छ नि त, त्यहाँ हेर्नु त भनेको छ नि त होइन। हो, सेकेन्ड ह्यान्डको बच्चाको सामान चाहिँ किनेको अनुभव चाहिँ नभएर जवाब दिएको मान्छेहरू चाहिँ मध्ये 70% चाहिँ अबदेखि सेकेन्ड ह्यान्डको सामान चाहिँ किन्ने अथवा वरिपरिको मान्छेलाई चाहिँ के वरिपरिको मान्छेबाट चाहिँ लिने विचार गरेको चाहिँ जवाब दियो भनेको छ नि त। हो, अधिकांश मान्छेहरू चाहिँ सेकेन्ड ह्यान्डको सामान चाहिँ किनी हेर्ने अनुभव चाहिँ छैन भनेको छ नि त, अधिकांश होइन नि त, अधिकांश भनेको होइन है। 4 नम्बरमा छ 중고 육아용품 भनेको सेकेन्ड ह्यान्डको सामान चाहिँ 쓰는 भनेको प्रयोग गर्ने 것에 भनेको कुराको थे बारेमा चाहिँ 긍정적으로 भनेको यो 긍정적으로 भनेको ऊ आधिकारिक रूपमा है अथवा सकारात्मक रूपमा चाहिँ 생각하고 있다 भनेको विचार गरिराखेको छ भनेको छ नि त। सेकेन्ड ह्यान्डको प्रयोग गर्ने सामान चाहिँ सामानको बारेमा चाहिँ सकारात्मक रूपमा चाहिँ विचार गरिराखेको छ नि त, अहिले विचार गरिराखेको छ नि त होइन उनीहरूले यो 생각하고 있다고 답했다 भनेको छ। एन्सर चाहिँ 4 हुन्छ है, 3 को त हुँदैन है। ल हजुरहरूले 23 देखि 50 सम्म सर हेर्नु, अलि म भ्याएको बेला तपाईँलाई 23 देखिको 50 सम्म नि गराइदिन्छु है।
अब कति दिन हुन्छ सर हाम्रो क्लास?
अब तपाईँको यो क्वेसन एन्सर गराइदिन्छु है, क्वेसन एन्सर अलिअलि गराइदिन्छु, अनि तपाईँलाई त्यो पछाडिको कुसुल सिएमको अलिकति प्र्याक्टिस गराइदिन्छु, अनि भयो। त्यसपछि तपाईँहरूले आफूले पनि यसो हेर्दै पनि गर्नुहोला, आफूले पनि सेल्फ स्टडीहरू गरेर अनि मैले पढाएको चिजहरू सबै हेरेर जानु, मजाले इक्जाम राम्रो हुन्छ सबैको है। ल अब क्वेसन यो पछाडिको क्वेसन एन्सर सबै तपाईँहरूले गर्ने है, प्र्याक्टिस गर्ने है सबैजनाले। ल म चाहिँ अब लाग्छ है हजुरहरूबाट।
हुन्छ सर, हुन्छ।